लाई हार्दिक स्वागत छ। म डाक्टर कृष्ण प्रसाद पौडेल सभापतित्व गरिदिनु हुन म भरतपुर अस्पताल विकास समितिका अध्यक्ष आदरणीय राजकुमार राजभण्डारीज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस भरतपुर अस्पतालको 55औं वार्षिकोत्सव कार्यक्रमको प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्ड ज्यूलाई आजको यस कार्यक्रमको ड्यासमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस 55औं वार्षिकोत्सव कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन माननीय र पूर्व स्वास्थ्य मन्त्री श्री गगन कुमार थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस गरिमामय कार्यक्रममा यसको गौरव र गरिमा बढाइ आसन ग्रहणको विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस गरिमामय समय सभामा कार्यक्रममा आफ्नो अरू यथास्थितिको कार्यक्रमहरू छोडेर आइदिनुभएका प्रदेश सभाका माननीय त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि जिल्ला समन्वय समितिका प्रमुख श्री कृष्ण डल्लाकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि यस क्षेत्रका पूर्व सभासद श्री नारायण दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि प्रमुख राजनैतिक दलका प्रमुखज्यूहरू, नेकपा एमालेका प्रमुख अथवा प्रतिनिधि उपाध्यक्ष श्री तेजेन्द्र खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेकपा माओवादी केन्द्रका प्रमुख तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका प्रमुख अथवा प्रतिनिधिज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यस भरतपुर महानगरपालिकाका उपप्रमुख श्री पार्वती म्याडम पार्वतीज्यूलाई मैले यहाँ देखेको छैन, आएपछि उहाँको आसन ग्रहण यथास्थानमा हुनेछ। र अर्को विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि चितवन जिल्लाका श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको लागि जिल्ला विकास समन्वय अधिकृतज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई छिटो सम्पन्न गर्नको लागि मैले भरतपुर अस्पताल विकास समितिका पूर्व अध्यक्षज्यूहरू श्री महेन्द्रलाल प्रधान, श्री कृष्णबन्धु पिया, श्री रामचन्द्र कोइराला, श्री बद्री तिमिल्सिना, श्री गोपीकृष्ण श्रेष्ठ, श्री गिरधारी चौधरी र श्री दण्डपानी पौडेलजीलाई मञ्चमा आइ आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यस चितवन जिल्लाबाट नगरपालिकाका प्रमुखहरू अथवा गाउँपालिकाका प्रमुखहरू कोही आइदिनु भएको छ भने कृपया मेरो अगाडि देख्न सकिनँ, आइदिनु भएको छ भने मञ्चमा आइ आसन ग्रहण गरिदिनुको लागि भनेर हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मञ्चमा आइ आसन ग्रहण गर्नुहुनको लागि मध्यमाञ्चल क्षेत्रीय स्वास्थ्य निर्देशक श्री डाक्टर मदन उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको लागि चितवन स्थित सुरक्षा निकायका प्रमुखज्यूहरू, भरतपुर ब्यारेकका करसाब, जिल्ला प्रहरी कार्यालयका उपरीक्षकज्यू, राष्ट्रिय प्रहरी तालिम केन्द्रका उपरीक्षकज्यू र सशस्त्र प्रहरी बलका उपरीक्षक अथवा प्रतिनिधिज्यूलाई ड्यासमा आइ आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अस्पताल विकास समितिका पदाधिकारीज्यूहरू, उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री सहन प्रधानज्यू, नेपाल रेडक्रस सोसाइटी चितवनका सभापति श्री ज्ञानशाली न्युपानेज्यू, उहाँहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भरतपुर महानगरपालिका वडा नम्बर 10 जुन स्थानीय वडा हो, त्यसका अध्यक्ष श्री अरुण पीडित भण्डारीजीलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी अस्पताल विकास समितिका कानुनी सल्लाहकार श्री दिवाकर अर्यालजीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अधिकारीजी आउनुभएको छ, उहाँ प्रेस युनियनको पनि अध्यक्ष हुनुहुन्छ, उहाँलाई मञ्चमा आइ आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र अन्य प्रेस युनियन, प्रेस चौतारी, प्रेस सेन्टर लगायत अन्य पत्रकार संस्थाहरूबाट आउनुभएका पत्रकार मित्रहरू, यहाँहरूलाई यस कार्यक्रम स्थलको अघिल्लो भागमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गरेँ। भरतपुर अस्पतालका पूर्व मेडिकल सुपरिन्टेन्डेन्टहरू डाक्टर केशव प्रसाद बुटेल, प्राध्यापक डाक्टर विजय प्रसाद पौडेल, डाक्टर माणिकलाल मानन्दरलाई अघिल्लो स्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यस 55औं वार्षिकोत्सव समारोह समितिका सभाध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व स्वास्थ्य मन्त्रीज्यू, विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका माननीय प्रदेशसभा सदस्यज्यू, यस भरतपुर महानगरपालिकाका प्रमुखज्यू, जिल्ला समन्वय समितिका प्रमुखज्यू र विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिरहनुभएका विभिन्न राजनैतिक दलका सुरक्षा निकायबाट पाल्नुभएका प्रमुखज्यूहरू, अस्पताल विकास समितिका वर्तमान पदाधिकारीज्यूहरू, नेपाल स्वास्थ्य अनुसन्धान परिषदका उपाध्यक्षज्यू, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका कार्यकारी प्रमुखज्यू, यस भरतपुर अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्टज्यू, चितवन जिल्लाका विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरू, पत्रकार महासङ्घका अध्यक्षज्यूहरू, भरतपुर अस्पतालका पूर्व मेडिकल सुपरिन्टेन्डेन्टज्यूहरू, प्राइभेट हस्पिटलका प्रमुखज्यूहरू, सेन्ट्रल साउथ युनिभर्सिटी हुनान चाइनाबाट पाल्नुभएका प्रतिनिधिज्यू, Nepal Medical Association Chitwan, Nepal Nursing Council Chitwan, private hospital organisation Chitwan र भरतपुर अस्पताल कर्मचारी युनियनका अध्यक्ष र प्रतिनिधिज्यूहरू, अस्पतालमा कार्यरत चिकित्सकज्यूहरू, प्राध्यापकज्यूहरू, विभागीय प्रमुखज्यूहरू, नर्सिङ इन्चार्जज्यूहरू, शाखा प्रमुखज्यूहरू, नर्सिङ स्टाफहरू, स्वास्थ्यकर्मीज्यूहरू, आर्थिक तथा प्रशासनिक कर्मचारीज्यूहरू, शिक्षकज्यूहरू, पत्रकारहरू, विद्यार्थी तथा उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त म यस भरतपुर अस्पतालको 55औं वार्षिक उत्सव समारोहमा यहाँहरू सबैजनालाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र यस अस्पतालका सम्पूर्ण कर्मचारीहरूको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज यस अस्पतालको 55औं वार्षिक उत्सव समारोहमा सरिक गराई आफ्नो मन्तव्य राख्ने अवसर प्रदान गर्नुभएकोमा मूल आयोजक समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज यस भरतपुर अस्पतालले आफ्नो स्थापना कालको 54 वर्षगाँठ पार गरिसकेको छ र हामी यस अस्पतालको 55औं वार्षिक उत्सव समारोह भव्यताका साथ मनाउन गइरहेका छौँ। यस अवधिमा अस्पतालले विभिन्न आरोह अवरोहहरू पार गर्दै प्रगतिका महत्त्वपूर्ण खुड्किलाहरू चढ्ने क्रम जारी छ। यसै सिलसिलामा अस्पतालमा विभिन्न विशिष्टदेखि अति विशिष्ट सेवाहरू पनि उपलब्ध भएका छन्। जस्तै उदाहरणको रूपमा आइसियु सेवा हामीले विस्तार गरेका छौँ।
चितवनको जनताको आशा र भरोसाको केन्द्रबिन्दु हुनुहुन्छ, उहाँले यस कार्यक्रमको समुद्घाटन गरिदिनु भयो। त्यसपछि हामी अब राष्ट्रभक्ति प्रकट गर्ने क्रममा छौँ। राष्ट्रिय गानको लागि म प्राविधिक साथीहरूलाई अनुरोध गर्दछु र समस्त उपस्थित महानुभावहरूलाई आफ्नो स्थानबाट उठी राष्ट्रिय गानमा सहभागी भइदिनु हुन, राष्ट्रिय गान गाइदिनु हुन र राष्ट्रभक्ति प्रकट गरिदिनु हुन अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगत, शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कार्यक्रम छ, सिटी स्क्यान उद्घाटन छ र अस्पतालको ओपिडी विस्तारित ओपिडी बिल्डिङको उद्घाटनको कार्यक्रम रहेको छ। र म सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू तथा आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई यी सेवाहरूको उद्घाटन गरी सेवा शुभारम्भ गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र अन्य ब्याचमा अतिथिज्यूहरू तथा यहाँ उपस्थित महानुभावज्यूहरूलाई पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हामी सबैलाई अस्पतालको वर्तमान अवस्था र विगत एक वर्षको जानकारी दिनुहुन र कार्यरूपहरू प्रस्तुत गर्नुहुन प्रमुख मेसु डाक्टर रुद्रप्रसाद मरासिनीज्यूलाई अनुरोध गर्दछु र अध्यक्षज्यू।
भन्नुपर्ने कुरा धेरै छ। यहाँका समस्याहरूको बारेमा म परिचित छु, म यहाँको जग्गाको बारेमा परिचित छु, डाक्टरहरूको समस्या पनि थाहा छ, डाक्टरहरूले गरेका काम कार्य पनि मलाई थाहा छ। म नजिकबाट हेरेको छु, भोगेको छु, सधैँ भोगिरहेको छु। तर पनि म यहाँलाई धेरै समय लिन्न। चितवन जिल्लामा रहेको यो हस्पिटल अहिले मेसुले भन्नुभयो यसको नामाकरण भएको छैन। अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु, यसको नामाकरण चाँडै होस्। यो जिल्ला अस्पताल हो कि क्षेत्रीय अस्पताल हो कि केन्द्रीय अस्पताल हो, यसको नामाकरण हुन जरुरी छ। यो मैले अध्यक्षज्यूलाई हार्दिकता अनुरोध गरेँ। अब चितवन जिल्लामा रहेको यो अस्पताल हाम्रो यहाँको मात्रै होइन, 19 जिल्लाका गरिब, निमुखा, शोषित, पीडित व्यक्तिहरूले उपचार गराउने ठाउँ हो। तर साँच्चै गरिबहरूले यहाँ उपचार पाएका छन् कि छैनन् भन्ने कुरा यहाँका टोपीमा 7 फेरा प्वाल परेका व्यक्तिहरूलाई सोध्यो भने उहाँहरूले जवाब दिन सक्नुहुन्छ। म यहाँहरूलाई, डाक्टर साहबहरूलाई म धेरै अनुरोध गर्न चाहन्छु के भने, संसारमा पैसाको लागि कोही पनि मान्छे पैसाले ठुलो भएको छैन। भानुभक्त स्वयं एउटा घाँसीको उपचारबाट, घाँसीको कुराबाट प्रभावित भएर उनी एउटा महान कृतिवान बन्न सफल भए। आज पैसा लिएर कोही पनि व्यक्ति गएको छैन, नाम लिएर गएको छ। डाक्टर साहबहरूलाई नाम कमाउन, नाम अमर राख्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ आएका बिरामीहरूलाई, यहाँ आएका निमुखा व्यक्तिहरूलाई, हस्पिटलमा गर्न आएका, अपरेसन गर्न आएका व्यक्तिहरूलाई अहिले यहाँ हामी कहाँ समय छैन, मेरो क्लिनिकमा आउनुहोस् भन्ने काम गर्नु भएको छ भने बन्द गर्नुहोस्। त्यो काम बन्द गर्नु जरुरी छ। र यहाँ यत्रो यत्रो इक्विपमेन्ट छ। डाक्टर साहबलाई धन्यवाद दिन चाहन्छु, डाक्टर मरासैनीलाई, म राजकुमार राजभण्डारीलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूलाई इक्विपमेन्ट ल्याइदिनु भएको छ। तर त्यो इक्विपमेन्ट यहाँ सफल भएको छ कि छैन? हाम्रो हस्पिटलमा इक्विपमेन्ट छैन, मेरो क्लिनिकमा आउनुहोस् भन्ने जुन वातावरण छ, त्यो वातावरण बन्द गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू 9 बजे यहाँ आउनुपर्ने, 2 बज्दा बन्द बस्नुपर्ने, 1 बजे रिपोर्टिङ गर्नुपर्ने, तर अहिले पनि सबैलाई भन्दिनँ, सबै डाक्टरलाई भन्दिनँ, अहिले पनि 9 बजे आउने, 11 बजे क्लिनिकमा जाने डाक्टर साहबहरू हुनुहुन्छ। आफैले आफ्नो छाती समातेर सुध्रिने काम गर्न पनि अनुरोध गर्न चाहन्छु।
शय्या पुर्याउने योजना छ। यो यसकै आधारमा यसको नामाकरण भयो भने हामीलाई पुग्छ।
चितवनवासीलाई पुग्छ भन्ने लाग्छ। अहिले यो जिल्लाको अस्पताल अर्कै बनेको छ, अञ्चल अस्पताल अर्कै बनेको छ भने प्रादेशिक अस्पताल बन्न बाँकी छ र यो भरतपुर अस्पताललाई प्रादेशिक अस्पतालको रूपमा हामीले विकास गर्न सक्यौँ भनेदेखि यसको नामकरण उत्तम हुन्छ जस्तो मलाई लाग्दछ। यसको निम्ति जे योजनाहरू बनेका छन्, अगाडि जे जति विगतमा काम भयो त्यो राम्रै काम भयो र हामीले कुरा गर्दाखेरि यो सन्तोष भनेको प्रगतिको बाधक पनि हो। हामी यति मात्र सन्तोष गर्ने अवस्थामा हामी छैनौँ र अझ थुप्रै प्लानहरू, प्रोग्रामहरू मेसु साहबले ल्याउनु भएको छ। यो स्वागतयोग्य कुरा छ र यसमा म पार्टीको तर्फबाट पूर्ण सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हामी राजनीतिक दलका नेताहरू कहिल्यै पनि यसको विवाद हामीले गरेनौँ। हामी सधैँ पनि यसले ल्याएको योजनामा साथ सहयोग गर्ने कामले अगाडि बढायौँ। हामीलाई थोरै अलिकति हामीलाई विविध कारणले हामीलाई समस्या पैदा भएको छ। त्यो के हो भने कतिपय विषयहरू, कतिपय शीर्षकहरू प्राइभेटमा भन्दा पनि यहाँ महँगो भएको छ। यो सारा यो सरकारी अस्पताल यहाँ सबभन्दा सस्तो हुन्छ भनिन्छ, कतिपय विषयहरू त्यो ठाउँ पुगेको छ। यसको मूल कारण भनेको कस्तो भयो भने अत्यधिक मात्रामा यो निजी विकास समितिले राखेका कर्मचारीहरूको बिहा भएर पनि थप समस्या पैदा भएको छ। तलब खुवाउनु पर्ने, थप अनुदान नआउने कारणले समस्या पैदा भएको छ। तर म अनुरोध गर्न चाहन्छु अस्पताल प्रशासनलाई कि यो निःशुल्क र सबै प्राइभेट अस्पतालभन्दा सस्तो र सुलभ सेवा हाम्रो तर्फबाट यहाँबाट सबै विषयमा होस् भन्ने म कामना गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र यो समयलाई ध्यान दिँदै यो अस्पतालको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो आफ्नो।
धेरै सोच्नुपर्ने बेला भएको छ। कहीँ हामी कहीँ कतै त्रुटि गर्दैछौँ कि हाम्रो कहीँ कमी कमजोरी भयो कि भन्ने कुरामा उहाँले जे कुरा सजग गराउनु भएको छ, म त्यसलाई नेपाली कङ्ग्रेसको तर्फबाट समर्थन गर्न चाहन्छु। मैले तपाईँहरूको बिचमा केही कुरा निवेदन गर्नु छ। आज हामीले ठुलो युगको परिवर्तन गरेर हामी एउटा हिंसा बन्दुकको राजनीतिबाट आज शान्तिको राजनीतिमा आएका छौँ। हामी एउटा मुलुकको परिवर्तन एउटा हामीले सोचे अनुसार संविधान सभाको निर्वाचन पश्चात हामीले संविधान बनायौँ। त्यही संविधान अन्तर्गत रहेर हामीले धेरै तहका चुनाव गऱ्यौँ, स्थानीय चुनाव, प्रदेश चुनाव, प्रतिनिधि सभा चुनाव गऱ्यौँ र मुलुकमा अहिले बहुमतको सरकार पनि बनेको छ। अब फेरि हिजो जसरी विकास भएन, काम भएन भनेर अरूलाई दोष लाउन पाइन्थ्यो, राजनीतिलाई दोष लाउन पाइन्थ्यो, तर अब त्यो बेला होइन। अब शान्तिको बेला, विकास गर्ने बेला, हाम्रो बिचमा हार्दिकताका साथ एकताबद्ध भएर विकास र समृद्धि र फेरि एउटा निराशामा बसेको नेपालीलाई विश्वास दिलाउनु पर्ने बेलामा चितवनमा केही दिन यता केही घटनाहरू घटेका छन्। म सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूलाई, वा जिम्मेवार नेता पनि हुनुहुन्छ, म उहाँलाई आग्रह गर्न चाहन्छु। यहाँ प्रमुख जिल्ला अधिकारीज्यू यहीँ हुनुहुन्छ, मैले उहाँहरूको ध्यान आकर्षण गराउनु पर्ने कुरा छ। आज नेपाली काङ्ग्रेस यो मुलुकको प्रतिपक्ष, प्रतिपक्ष कस्तो हुन्छ, प्रतिपक्षको हैसियत कस्तो हुन्छ, प्रतिपक्षले के के काम गर्छ हिजोका दिनमा देखिसकेका छ। तर हामी एउटा जिम्मेवार प्रतिपक्ष भएर उभिएका छौँ। तर आज चितवनमा काङ्ग्रेस प्रतिपक्ष होइन, सत्तामा बस्ने मान्छेहरू प्रतिपक्ष जस्तो व्यवहार गरिराखेका छन्। आज क्यान्सर अस्पतालमा विज्ञापन खुल्छ, 1400 जनाले फर्म भरेको छ, 25 जना एटेन्डर मागिएको छ। आज 1400 जना दाजुभाइ दिदीबहिनीले परीक्षा दिन पाउने अधिकारबाट वञ्चित गराइएर सत्तामा बस्ने राजनीतिक पार्टीका मान्छेहरू फर्म च्याप्दै हिँड्छ। आज सरकारी अस्पतालमा 300 जनाले कर्मचारी चाहियो भनेर ल्याबमा फर्म भरेर बसेका छ। अनि सत्तामा बस्ने मान्छेहरू यो सरकारी हस्पिटलमा कर्मचारी चाहियो भन्दा परीक्षा गर्न पाइँदैन भनेर हिँडिराखेका छ। सामान्य पूर्व प्रधानमन्त्रीज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु। यही अवस्थामा गयो भने, यही अवस्थामा रहिरहने हो भने भोलि नेपाली काङ्ग्रेस टुलु टुलु हेरेर बस्ने किन बस्ने? हामी विपक्षी हो कि सत्ताधारी हो, हामी आफै कन्फ्युज भएको छौँ। मैले टाँडी क्याम्पस सञ्चालक समितिको माइनोट सत्ताधारी पार्टीको विद्यार्थी सङ्गठनले गायब गरेर राखेका छ। सरकारी हस्पिटलमा परीक्षा लिन दिइँदैन, कसले दिँदैन? विप्लव माओवादीले नदिया हो। प्रमुख सत्तामा बस्ने विद्यार्थी सङ्गठनले च्यात्न जान्छ। यो अवस्था आएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, तपाईँको नेतृत्वमा हामीले तपाईँ निर्वाचन जितेर जानु, आस्था फरक होला, तर हामी तपाईँलाई साक्षी राखेर चितवनको विकास र उन्नति र समृद्धिको लागि हाम्रो पार्टीले कहाँ सहयोग गर्नु पर्यो हामी तयार छौँ। हामीले भनेका छौँ, हामी प्रतिपक्षमा होइन, हामी सरकारमै भएको जस्तो गरेर हामी सहयोग गर्न तयार छौँ भनेर हामी भनिराखेको अवस्थामा आज जुन घटनाहरू घटाइएको छ, म आग्रह गर्न चाहन्छु। यहाँ राजकुमार राजभण्डारी अध्यक्ष भएर आउनु भएको छ। म काङ्ग्रेसको कुनै ठुलो नेता होइन, काङ्ग्रेसको जिल्ला तहको नेता।
कार्यक्रम सञ्चालक डाक्टर साहब, आज यस क्षेत्रकै स्वास्थ्य क्षेत्रमा अत्यन्त आफूलाई स्थापित गर्न सफल यो भरतपुर अस्पतालको 55औं वार्षिक उत्सव समारोहका आदरणीय अध्यक्ष तथा व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका युवा नेता तथा पूर्व स्वास्थ्य मन्त्री गगन थापाज्यू, मञ्चमा आसीन माननीय सभासदज्यूहरू, राजनीतिक दलका नेता साथीहरू, प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू र मञ्चमा आसीन विभिन्न अतिथिज्यूहरू र यहाँ सहभागी हुनुभएका उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण चिकित्सक, नर्सिङ तथा विभिन्न तहमा रहनुभएका सम्पूर्ण समुदायहरू, सबैमा पत्रकार मित्रहरू, सबैमा म नेपाल कम्युनिस्ट पार्टी एमाले चितवनको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र सँगसँगै आज यो अस्पताल 55औं वार्षिक उत्सव मनाइरहेको छ। यहाँसम्म आइपुग्दा यसले भोगेका आरोह अवरोहको बारेमा प्रतिवेदनमा संक्षिप्त रूपमा यहाँ प्रस्तुत भइसकेको पनि छ। म यो अस्पतालको 55औं वार्षिक उत्सव समारोहको अवसरमा म शुभकामना व्यक्त गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु र यहाँसम्म ल्याउनको निम्ति जसले भूमिका निर्वाह गर्नुभयो, जसले यहाँसम्म ल्याउनको निम्ति आजसम्मको निम्ति यसलाई यो तहमा पुर्याउनको निम्ति योगदान गर्नुभयो, ती सम्पूर्ण योगदान गर्ने व्यक्तित्वहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु, सम्झिन चाहन्छु। र यसै क्रममा म सम्झिन पनि चाहन्छु, अघि यहाँ प्रतिवेदन पनि आयो, 63 सालमा सबैभन्दा पहिलो पटक यो भरतपुर अस्पतालले गुरु योजना निर्माण गर्यो। यो गुरु योजना निर्माण गर्नेमा म स्वर्गीय नरबहादुर खाँडलाई सम्झिन चाहन्छु। उहाँले यो गुरु योजनाको सुरुवात गर्नुभएको थियो। त्यति बेला त्योभन्दा अगाडिसम्म यो अस्पताल कसरी चल्छ भन्नेसम्म आम जनताले केही थाहा थिएन। तर जब गुरु योजना बन्यो, कम्तीमा त्यसबाट सुरुवात भएर आज त्यो गुरु योजना स्वीकृत भएर यहाँसम्म आइपुगेको अवस्था रहेको छ। अझै पनि यो अस्पतालमा सुधार गर्नुपर्ने कुराहरू धेरै छन्। अघि पूर्व अध्यक्षको हैसियतले बद्रीजीले धेरै कुरा राख्नु भएको छ, कमजोरी कुरा, ती सच्याउनु पर्ने, सुधार गर्नुपर्ने कुराहरूप्रति हाम्रो पार्टीको मेरो पनि समर्थन र सहयोग रहन्छ र यसलाई सुधार गर्नु जरुरी छ। धेरै कुराहरू हामीले यहाँ सुनिरहेका पनि छौँ, देखिरहेका पनि छौँ। अझ स्वास्थ्यको उपचारको क्षेत्रमा यसले पुर्याउनु पर्ने कामहरू कहाँ कहाँ कमजोर रहेका छन्, ती कुरालाई सच्याउनु पर्ने र सुधार गर्नुपर्ने कुराहरू रहेका छन्। समयको हिसाबले यसलाई कसरी सच्याउने, सुधार गर्ने। यहाँ आकस्मिक सेवा पनि छ, तर आकस्मिक सेवामा विशेषज्ञताको खाँचो मैले देखिरहेको छु। त्यहाँ विशेषज्ञहरू पनि जरुरी रहन्छ। त्यसकारण त्यो विशेषज्ञताको निम्ति पनि आकस्मिक सेवामा कसरी व्यवस्थापन गर्ने कुरामा अस्पतालले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरी यहाँ एमआरआई मेसिन अहिले अवस्थामा म लागिरहेको छ। यो अस्पतालको अझै विकासको निम्ति यहाँ एमआरआई सेवा आवश्यक छ भन्ने लाग्छ र मलाई त्यो व्यवस्था गर्नको निम्ति पनि नेपाल सरकारले ध्यान दिनुपर्छ। त्यतापट्टि पनि म यहाँहरूको बिचमा कुरा राख्न चाहन्छु। र यसै गरी यहाँ अहिले कुराहरू उठेका छन्। साँच्चै नै थुप्रै यहाँ बहिनीहरू नर्सिङ पढ्नुहुन्छ। यहाँ चितवन जिल्लामा नर्सिङ कलेज पढाइ हुने कलेजहरू प्रशस्त छ, तर मैले देखिरहेको छु नर्सिङ पढाइ सकेर अनि 10 महिना वर्ष दिनसम्म भोलिन्टियर सेवा गर्नुपर्छ। धेरै ठाउँमा त्यस्तो देखेको छु। अनि पढाइ गरेर, खर्च गरेर पढेर योग्यता हासिल गरिसकेपछि पनि भोलिन्टियरी सेवा गर्नुपर्ने अवस्था अहिले पनि चितवन जिल्लामा, यो जिल्लामा त्यो अवस्था विद्यमान छ। यसलाई अन्त्य गर्नुपर्छ। त्यो अघि बद्रीजीले पनि यो कुरा उठाउनु भएको छ। यसलाई सुधार गर्ने कुरामा पनि हाम्रो सबैको ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, मलाई लाग्दैन अस्पताल जिल्लाको अस्पताल मात्रै हुने, अनि एउटा प्रदेशको अस्पताल मात्रै हुने, अनि एउटा क्षेत्रको मात्रै अस्पताल हुने, अस्पताल के एउटा प्रदेश र जिल्लाको मात्रै हो र? यो समग्र सबै ठाउँको बिरामीहरूको निम्ति, सबैको निम्ति उपचार गर्ने थलो हो। त्यसकारणले यो अस्पताललाई जिल्ला क्षेत्र भन्नुभन्दा पनि विशिष्टीकरणको आधारमा यसको नामाकरण गरिनुपर्छ भन्ने मलाई लाग्छ। यसले अति विशिष्ट सेवा जुन प्रदान गर्न सक्ने हैसियतमा अब आइसकेको छ भने यसलाई त्यही स्तरको अस्पतालको रूपमा यसलाई विकास गरिनुपर्छ र त्यही हिसाबले यसलाई उपलब्ध गराउनु पर्ने अनुदान, राज्यले उपलब्ध गराउने सेवा, राज्यले उपलब्ध गराउनु पर्ने सहयोग त्यही हैसियतले गर्नुपर्छ भन्ने मलाई लाग्छ। म यहाँ त्यही हिसाबले पनि यो अस्पतालको विकास होस् भन्ने म यहाँ शुभभाव र शुभकामना पनि सँगसँगै राख्न चाहन्छु। त्यसै गरी मेडिकल कलेजको रूपमा स्थापित गर्ने कुराहरू पनि यहाँ उठेका छन्। हाम्रो पार्टी सुरुदेखि नै यसलाई मेडिकल कलेजमा लानुपर्छ, बनाउनुपर्छ, यसलाई एकाडेमिक हिसाबले विकास गर्नुपर्छ भन्ने मान्यतामा राख्दै आएको छ। चितवन जिल्लाका सबै राजनीतिक दलहरूले त्यो मान्यता राख्दै आएका छन्। त्यस हिसाबले पनि यसलाई मेडिकल कलेजको रूपमा विकास गर्न, एकाडेमिक रूपले अझ थप विकास गर्नको निम्ति पनि हामी सबै एकजुट भएर लाग्न जरुरी छ र म आजका प्रमुख अतिथिज्यूलाई पनि यसतर्फ ध्यान दिनको निम्ति पनि विशेष गरी आग्रह गर्न चाहन्छु। र त्यसै गरी यहाँ पूर्वाधारका कुराहरूमा केही समस्याहरू रहेका छन्। अघि प्रतिवेदन पनि आएको छ। म यही नजिकै, यही अस्पतालसँग जोडिएको नजिकै बस्छु। बर्खा लाग्यो भने यहाँभित्र छिर्ने ठाउँ हुँदैन, बिरामी बोकेर लिएर आउँदाखेरि यहाँ पानीको डुबान हुन्छ। त्यसको निकासको निम्ति पनि तत्कालै योजना बनाउन जरुरी छ र यो भरतपुर महानगरपालिका अस्पताल विकास अस्पताल र त्यसपछि अरू निकायहरूसँग समन्वय गरेर यो तुरुन्तै ढल विकास निकासको निम्ति व्यवस्था गर्नुपर्ने तत्कालको खाँचो मैले देखेको छु र त्यतापट्टि पनि सबैको ध्यान जानुपर्छ भन्ने मैले यहाँहरूको बिचमा राख्न चाहन्छु। यहाँ केही प्रश्नहरू पनि उठेका छन्। यहाँ सत्तामा बसेर कतिपय कुराहरू हामी विपक्षको कुरा गरेका हौँ कि भन्ने पनि कता कता यो कुराहरू चर्चाको विषयमा पनि आएको छ। मैले थोरै यतापट्टि पनि यहाँहरूको बिचमा ध्यान केन्द्रित गर्न चाहन्छु। मैले यहाँ हाम्रो प्रमुख मेडिकल सुपरिन्टेन्डेन्टज्यूले प्रस्तुत गर्नको प्रतिवेदन पनि यहाँ हेरेँ। जम्मा अस्पताल विकास समितिको दरबन्दी 206 मात्र रहेछ, तर यहाँ 477 जना अहिले नै कार्यरत रहेका छन्। अब थप्नुपर्ने अवस्था छ। हामी के राख्न चाहन्छौँ भने यसलाई सबैभन्दा पहिला दरबन्दी स्वीकृत गर्न जरुरी छ। दरबन्दी स्वीकृत गराउने तर्फमा अस्पतालले पहल गर्न जरुरी छ। त्यो अस्पतालले पहल गरोस्। नेकपा एमालेको तर्फबाट दरबन्दी स्वीकृत गराउने कुरामा हाम्रो सहयोग रहन्छ, मेरो सहयोग रहन्छ, पार्टीको सहयोग रहने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। जब दरबन्दी स्वीकृत हुँदैन, अघि यही स्वीकृत नभएको कारणले बेरुजूको कुरा पनि यहाँ आएको छ। त्यस कारणले सधैँभरि बेरुजू थप्दै जाने भन्दा पनि दरबन्दी स्वीकृत गराएर यहाँ जति आवश्यकता पर्ने दरबन्दीहरू छन् त्यसलाई स्वीकृतको आधारमा अनि पदपूर्ति गर्नुपर्छ भन्ने मेरो सुझाव रहेको छ र यो सुझावलाई ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। यहाँ क्यान्सर अस्पतालका कुरा पनि उठे। क्यान्सर अस्पतालमा हामीले देखिरहेका छौँ कतिपय हिजोदेखिका त्यहाँ विकृति र विसङ्गतिहरू थुप्रै छन्।
अध्यक्षज्यू, तपाईँ आउनुभयो कि नेपालमा कुनै पनि अस्पताल विदेशीहरूलाई देखाउन सक्ने किसिमको अस्पताल छैन, कुनै पनि राम्रो अस्पतालहरू छैन। के भरतपुर अस्पताललाई बाहिरी दुनियाँको अगाडि पनि देखाउन सक्ने के नमुना योग्य अस्पताल बनाउन सकिन्छ? के तपाईँले त्यसको त्यो बनाउन सक्नुहुन्छ भनेर उहाँले प्रश्न गर्नुभएको थियो। त्यो मनले नै मेरो मनमा भुटभुटी जागिरहेको थियो र म अस्पताल प्रवेश गर्दाखेरि सबभन्दा पहिले मैले वास्तवमा भन्यो भने यदि राज्य बलियो, सबभन्दा मुख्य कुरो राज्य बलियो हुनका लागि, सबभन्दा सरकार र यहाँको राज्य व्यवस्था बलियो हुनका लागि सरकारी निकायहरू बलियो हुनुपर्दछ। सरकारी निकायहरू बलियो हुनुको अर्थ यो सरकारी अस्पताल राम्रो हुनु पर्यो, सरकारी कार्यालयहरू राम्रो हुनु पर्यो, सरकारी विद्यालयहरू राम्रो हुनु पर्यो। त्यो सरकारी कार्यालय विद्यालय केही पनि राम्रो नहुने अनि नेता चाहिँ कसरी राम्रो हुने, राजनीतिक व्यवस्था चाहिँ कसरी राम्रो हुने? त्यसरी यो चाहिँ नमुना योग्य हुनुपर्दछ र यसको उदाहरण अरू सबैले गर्नुपर्दछ र यसको फलो गरेर जानु कुनै देखाउन चिज हो भने त्यो सरकारी अस्पताललाई देखाउनुपर्छ अथवा सरकारी कार्यालयलाई गर्नुपर्दछ। यस हिसाबले 2 वर्ष मैले यहाँ आएर सेवा गर्ने मैले मौका पाएँ। सबैको साथ सहयोगबाट केही परिवर्तनको हिसाबले अगाडि बढ्यो। तर यहाँ तमाम धेरै समस्याहरू छन्। यहाँ जमिनको कुरा छ कि आज 31 बिघा जमिन कृष्णबम मल्लले छोडिदिनु भयो, बनाइदिनु भयो, तर त्यो स्वास्थ्य सेवाको लागि हो, त्यो अरू कुनै कुराको लागि होइन। तर यहाँ त्यो जमिन पुरा बाँडिएको छ। तर जमिन बाँडिएर मेडिकल कलेजले लिएको 9 बिघा कुन सम्झौताको आधारमा छ?
53 को सम्झौता त्यो लागू गर्दैन, 63मा अर्को सम्झौता भएको छ त्यसको पनि पालना गर्दैन, अथवा 53 को सम्झौता अनुसार हुन्छ भने 500 बेडको अस्पताल यहाँ बनाउनु पर्दछ। यहाँको कर्मचारीहरूको लागि 25% सुविधा दिनुपर्दछ। यहाँको मेडिकल कलेजको सम्पूर्ण पैसा जुन छ त्यो सेवा शुल्क गभर्निङ बोर्डले चलाउनु पर्दछ। बोर्डको अध्यक्ष र यो सबै चिजहरू त्यहाँ चाहिँ सरकारले नियुक्ति गरेका मान्छेहरूले हुन्छन्। यस प्रकारको व्यवस्था छ, तर त्यो सब धोती लगाइएको छ। यहाँ सिटिबिटीले सञ्चालन, यहाँ 7 बिघा जग्गा छ, तर यो कुन सम्झौताको आधारमा सञ्चालन छ? कुनै प्रकारको सम्झौता छैन। अब हिजो ठिक छ, हिजो एउटा समयमा यो जमिन आवश्यक थिएन होला, तर अब 3100 बिघा जमिन आवश्यकता छ। त्यस कारणले गर्दाखेरि मेडिकल कलेज अब त सरकारले किन्न सक्दछ कि भरतपुर अस्पतालले त्यो चलाउन सक्दछ, यहाँको सेवा विस्तारको लागि गर्न सक्दछ, अरू विभिन्न हिसाबले हामीले कामहरू गर्न सक्छौँ। त्यसैले यसलाई नमुना योग्य अस्पताल बनाउनु भनेको के हो भने यहाँको पूर्वाधार विकास गर्ने, त्यसको लागि जमिन चाहियो, यसको लागि हामीले औजार उपकरणहरूको व्यवस्थापन गर्ने, त्यसपछि हामीले यहाँको जनशक्तिलाई व्यवस्थापन गर्नु पर्यो, यहाँको विशिष्ट ज्ञान प्राप्त गरेका मानिसहरूको सेवा यहाँ हुनु पर्यो। आज 600 बेड अस्पताल छ, 600 बेडको लागि कति नर्सहरू चाहिन्छन्? सरकारले 40 जना मात्रै स्टाफ नर्सको दरबन्दी दिएर 600 बेड सञ्चालन हुन सक्छ। त्यसको लागि मेरो विचारमा 600 जना नर्स चाहिन्छ, तर त्यो प्रकारको छैन। त्यसैले अब हामीहरू एउटा आधुनिक युगमा प्रवेश गरिसकेका छौँ। त्यसैले अब हामी आधुनिक र हामी समृद्ध नेपाल बनाउन चाहेका छौँ भने हामीले पुरानो मानसिकता, पुरानो संस्कार र पुरानो संस्कृति, हामीले राजनीतिक क्रान्ति सक्यौँ, सामाजिक, सांस्कृतिक, आर्थिक क्रान्ति गर्नु छ। त्यसको लागि हामी प्रष्ट विचार हुनु पर्यो र त्यसको आधारमा हामीसँग योजना हुनु पर्यो, अगाडि बढ्नु पर्यो। त्यसैले भरतपुर अस्पताल एउटा राम्रो समृद्ध अस्पताल भनेको के हो भनेदेखि यसको सम्पूर्ण जग्गा जमिन आफ्नै स्वामित्व भएको, त्यस प्रकारको गुरु योजना बनेर लागू भएको या त्यस प्रकारको औजार उपकरणहरू भएको र यहाँको आवश्यक मात्राको सबै जनशक्तिहरू बनेको र सम्पूर्ण सेवाभावले ओतप्रोत भएर जनताको सेवा गर्ने स्थितिको हामीले यहाँ निर्माण गर्नुपर्दछ र त्यसो भयो भने मात्रै हामीले एउटा त्यस प्रकारको एउटा नमुना अस्पताल बनाउन सकिन्छ। र यो एउटा आजको भोलि नै यो हुँदैन, यसको लागि समय लाग्छ। हामीले जुन कुराको सुरुवात गरेका थियौँ, अगाडि बढाएका थियौँ, अहिले राजकुमारजीले त्यो विषयलाई अगाडि बढाइराख्नु भएको छ र आज यहाँसम्म आइपुगेको छ र यहाँ आउँदाखेरि मलाई खुसी लागेको छ। आज मैले प्रदेश सभाको बैठकलाई नै छोडेर म आएको छु र यहाँको जुन प्रगति देख्दाखेरि मलाई खुसी लागिरहेको छ। अब हामीले सबैको साथ लिएर, सबै पार्टी सबैको साथ लिएर हामी अगाडि बढ्नुपर्दछ। हामीले मलाई जहिले पनि हामीले सरकारसँग हामी लड्नु पर्दथ्यो। पछि स्वास्थ्य मन्त्री हाम्रो गगन कुमार थापाजी भएपछि मलाई बहुत पछुताउ भयो, किनभने उहाँसँग मैले खालि 10-15 दिन, एक महिना जति मात्रै उहाँसँग रहने मौका पाएँ। मैले उहाँ जस्तो मान्छे स्वास्थ्य मन्त्री मेरो कार्यकालमा भइदिएको भए म कस्तो गर्थेँ भन्ने मलाई बहुत ठुलो सपना थियो। यसभन्दा पहिले हामीले जान्थ्यौँ, मन्त्रीहरूलाई कुरा गऱ्यो भने 1 करोड लैजानुहोस्, 2 करोड लैजानुहोस्, तर पछि हामीले कामैबाट हामीले पछि 15 करोड माग्दाखेरि पुग्छ तपाईँहरूलाई 15 करोड, कति चाहिन्छ त्यति लैजानुहोस् भन्ने सम्मको स्थिति हामीले सिर्जना गरेका थियौँ। त्यसैले उहाँ एउटा प्रतिभाशाली र केही गरौँ केही आकाङ्क्षा बोकेको व्यक्तित्व मन्त्री हुँदाखेरि धेरै परिवर्तन, धेरै फरक गर्न सकिन्छ र पछिल्लो उहाँको सहयोगबाट पनि यहाँ धेरै चिजहरू आएको छ। अब त हामीले हाम्रै जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने हाम्रो पूर्व प्रधानमन्त्री, हाम्रो चाहिँ नेता, श्रद्धेय नेता पुष्पकमल दाहाललाई हामीले पाएका छौँ। त्यसले उहाँले विभिन्न परियोजना आफू यहाँबाट संसद प्रतिनिधित्व नगर्दै पनि उहाँले जिल्लाभरि विभिन्न योजनाहरू उहाँले दिइसक्नु भएको थियो र यहाँ पनि यस प्रकारको बजेट ल्याउन सहयोग गर्नुभएको थियो भने अब आगामी दिनमा समृद्ध चितवनको परिकल्पना गरेर त्यसको निम्ति चाहिने भरतपुर अस्पताल कस्तो हो, हामीले पहिले केन्द्रीय रिफरल अस्पताल सहितको एउटा चिकित्सा विज्ञान प्रतिष्ठान, केन्द्रीय रिफरल अस्पताल सहितको एउटा चिकित्सा विज्ञान प्रतिष्ठानको परिकल्पना गरेका थियौँ। अब प्रदेश सरकार भइसकेपछि यसको स्तर के हुन्छ, त्यस प्रकारको हामी यसलाई के बनाउन सक्छौँ, जुन गुरु योजनाले परिकल्पना गरेको छ, त्यसको निम्ति हामीले हाम्रो श्रद्धेय नेता पुष्पकमल दाहालज्यूबाट ठुलो भरतपुर अस्पतालले आशा गरेको छ। त्यसैले यस सन्दर्भमा धेरै कुराहरू लिन चाहन्न, समय छोटो छ र आगामी दिनहरूमा अस्पतालको उत्तरोत्तर प्रगतिको लागि आफूले आफ्नो क्षमतालाई भ्याएसम्म लाग्ने कुराको प्रण गर्दै आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद।
उत्कृष्ट वार्ड हामीहरूले आइसियु वार्डलाई लिएका छौँ। भरतपुर अस्पतालको आइसियु करिब 20वटा आइसियु। सम्मानित हुनेहरूलाई क्रमशः म नाम बोलाउँछु, कृपया तपाईँहरू आइदिनु होला। सम्मानित हुने चिकित्सकहरूमध्ये doctor Keshav Acharya, senior consultant cardiologist हुनुहुन्छ, अत्यन्तै मिहिनेती र लगनशील सिनियर कन्सल्टेन्ट हुनुहुन्छ हाम्रो। उहाँलाई कृपया म ड्यासमा आमन्त्रण गर्दछु, डाक्टर केशव प्रसाद आचार्य। त्यस्तै डाक्टर सञ्जोग श्रेष्ठ, उहाँ पेडियाट्रिसियन हुनुहुन्छ र अत्यन्तै लगनशील भएर आफ्नो विभागमा काम गर्ने गर्नुहुन्छ डाक्टर सन्जोग श्रेष्ठ, उत्कृष्ट चिकित्सक। र नर्सहरूमध्ये पनि हामीहरूले केही नर्सिङ स्टाफहरूलाई उत्कृष्ट नर्सको रूपमा पुरस्कृत गर्ने अवसर जमर्को गरेका छौँ र त्यसमध्ये हाम्रा अन्य स्वास्थ्य कर्मीहरूमध्ये पुरस्कृत हुनेमा राजकुमार ढुङ्गाना। राजकुमार ढुङ्गाना स्वास्थ्यकर्मी भएर पनि उहाँले अस्पतालको फार्मेसी सञ्चालनमा ठुलो योगदान छ। उहाँले रात दिन खटेर सेवा गर्नुभएको छ। उहाँहरूको सेवाको हामी उच्च कदर गर्दछौँ। राजकुमार ढुङ्गाना कृपया ड्यासमा आइदिनु होला। त्यस्तै अर्को स्वास्थ्यकर्मी हुनुहुन्छ केशव सापकोटा। केशव सापकोटाजी हाम्रो सिनियर अहेब हुनुहुन्छ, ओपिडीमा कार्यरत हुनुहुन्छ र उहाँले निकै मेहनत गर्नुभएको छ ओपिडीलाई व्यवस्थित गर्नको लागि। केशव सापकोटाजी कृपया ड्यासमा आइदिनु होला। र अन्य कर्मचारीहरू, प्रशासनिक कर्मचारीहरू, हाम्रो प्रशासनमा कार्यरत नायब सुब्बा ध्रुव प्रसाद भट्टराईज्यू अत्यन्तै लगनशील र म्याच्योर्ड हुनुहुन्छ। उहाँले अस्पतालको प्रशासनिक काममा अत्यन्तै भरपर्दो किसिमले काम गरेर हामीहरूलाई चाहिँ सहयोग गर्नुभएको छ। ध्रुव प्रसाद भट्टराईज्यू ड्यासमा आइदिनु होला। त्यस्तै अस्पताल नर्सिङ कलेजमा कार्यरत प्रशासकीय कर्मचारी गोविन्द ढकालज्यू, कृपया गोविन्द ढकालज्यू पनि ड्यासमा आइदिनु होला। उहाँको पनि पर्फर्मेन्स अत्यन्तै भरपर्दो र लगनशील छ। यो बाहेक हामीले अन्य केही सहायक स्तरका कर्मचारीहरूलाई पनि सम्मानित गर्ने जमर्को गरेका छौँ। कार्यालय सहयोगीहरू दिपेन्द्र नेपाली कृपया ड्यासमा आइदिनु होला। र दिपेन्द्र नेपाली भन्न बित्तिकै कार्यालय सहयोगीहरूप्रति सबैलाई एउटा चाहिँ माया र ममता जागेर आउँछ। सबै कार्यालय सहयोगीले त्यसरी नै काम गरिदिनुहुनेछ भोलिका दिनहरूमा भन्ने मैले अपेक्षा राख्छु। दिपेन्द्र नेपाली कृपया ड्यासमा आइदिनु होला। त्यस्तै मैया चौलागाई हाम्रो सिनियर दिदी हुनुहुन्छ, उहाँ पनि उहाँको पर्फर्मेन्स पनि धेरै राम्रो छ। मैया चौलागाई कार्यालय सहयोगी दिदी कृपया ड्यासमा आइदिनु होला। त्यस्तै हिराबहादुर गुरुङ कार्यालय सहयोगीज्यू तपाईँ पनि ड्यासमा आइदिनु होला। उत्कृष्ट कार्यालय सहयोगीहरू हिराबहादुर गुरुङ, मैया चौलागाई र दिपेन्द्र नेपाली कृपया ड्यासमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु होला। र यसबाहेक हामीहरूले केही सेवानिवृत्त कर्मचारीहरूलाई पनि पुरस्कृत गर्ने जमर्को गरेका छौँ र उहाँहरू हुन्छ मेन्टेनेन्सका अधिकृत पुरुषोत्तम ढेबाजुज्यू, जो रिटायर्ड भएर जानुभएको छ। अहिले उहाँको खाँचो खड्किएको छ हामीलाई। हिजो सबैले ढेबाजु ढेबाजु भन्थ्यौँ, अहिले गएर ढेबाजुजी रिटायर्ड भएपछि ढेबाजुजीलाई हामीले धेरै नै मिस गरेका छौँ। पुरुषोत्तम ढेबाजुजी कृपया ड्यासमा आइदिनु होला। त्यस्तै सिनियर अनमी सीता थापा दिदी ड्यासमा आइदिनु होला, जो रिटायर्ड भएर चाहिँ सेवानिवृत्त हुनुभएको छ। तपाईँ रिटायर्ड भए पनि टायर्ड कहिले नभइदिनु होला भन्छु मैले। त्यस्तै सचिना बराइली, उहाँ पनि सेवानिवृत्त हुनुभएको छ, स्वैच्छिक अवकाश लिनुभएको छ। हिरा माया गुरुङ कार्यालय सहयोगी हिरा गुरुङ दिदी। त्यस्तै कार्यालय सहयोगी प्रेम प्रसाद गुरुङ, उहाँ पनि सेवानिवृत्त हुनुभएको छ, उहाँ पनि कृपया ड्यासमा आइदिनु होला। प्रेम प्रसाद गुरुङ, हिरा गुरुङ कार्यालय सहयोगी। र यो बाहेक हामीहरूले अस्पतालले शैक्षिक गतिविधिहरू गर्दै गर्दा केही प्राध्यापकहरू, नवनियुक्त प्राध्यापकलाई पनि सम्मानित गर्ने जमर्को गरेका छौँ। र यो वर्ष प्राध्यापक हुन सफल डाक्टर विजय प्रसाद पौडेल, प्राध्यापक डाक्टर विजय प्रसाद पौडेल कृपया ड्यासमा आइदिनु होला, सायद उहाँ हुनुहुन्न। प्राध्यापक डाक्टर कृष्ण प्रसाद पौडेल, उहाँ चाहिँ अर्थोपेडिक सर्जरीको प्राध्यापक हुनुहुन्छ, उहाँलाई पनि हामी सम्मानित गर्दैछौँ। र त्यस्तै प्राध्यापक डाक्टर मणिप्रसाद गौतम, हामी कहाँ करिब पाँचजना प्राध्यापक हुनुहुन्छ र दुईजना प्राध्यापक गत वर्ष सम्मानित भइसक्नु भएको छ र यो वर्ष तीनजना प्राध्यापकहरू सम्मानित हुनुभएको छ र मणिप्रसाद गौतम पनि आज बिदामा हुनुहुन्छ। र सबै सम्मानित हुनेहरूलाई हार्दिक बधाई दिँदै र अन्य कर्मचारीहरूलाई पनि यसले एउटा उत्साह थप्नेछ भन्ने शुभेच्छा राख्दै बिदा हुन्छु। धन्यवाद।
मलाई निम्तो गर्नुभयो, यसको निम्ति हार्दिक धन्यवाद। संविधान निर्माण भइसके पश्चात निर्वाचन गर्न सक्छु कि सक्दैनौँ भन्ने ठुलो अलमल थियो हाम्रो बिचमा। निर्वाचन गर्न नसकेको भए आज हामी यस्तो कुनै पनि खालको कार्यक्रमहरूमा सहभागी हुने अवसर हामीलाई प्राप्त हुँदैन थियो। नेपाल हामी सबैले कल्पना नगरेको एउटा ठुलो राजनीतिक अनिश्चिततातर्फ धकेलिन्थ्यो। त्यही बेलामा कार्यक्रमका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको अध्यक्षतामा एउटा नयाँ सरकार बन्यो र उहाँको नेतृत्वमा करिब करिब असम्भव भनेको स्थानीय निर्वाचन गराएर निर्वाचन गर्ने श्रृङ्खलाको प्रारम्भ भयो। नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाजीको नेतृत्वमा बाँकी भएका निर्वाचनहरू हामीले सम्पन्न गर्यौँ। एउटा राजनीतिक अनुष्ठान सफलतापूर्वक सम्पन्न भएको छ। यो राजनीतिक अनुष्ठान पछाडि भर्खरै नयाँ सरकार बनेको छ, नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा। यो सरकारसँगै नेपाल एउटा नयाँ युगमा प्रवेश गरेको छ, जसका निम्ति हामी सबैले ठुलो सङ्घर्ष पनि गरेका छौँ, ठुलो प्रतीक्षा पनि गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ, अब नेपालको एउटै मात्र एजेन्डा छ, समृद्ध नेपाल, सुखी नेपाली। प्रधानमन्त्रीजीको त्यो एजेन्डा हामी सबैको एजेन्डा हो। हामी सबै यो एजेन्डामा समाहित भएर अब त्यही एजेन्डामा दत्तचित्त भएर हामीहरू लाग्नेछौँ। हामीसँग योभन्दा अर्को कुनै एजेन्डा छैन। समृद्ध नेपाल भन्दै गर्दा हामी थुप्रै पूर्वाधारहरू सम्झन्छौँ। पूर्वाधारको अभावबाट ग्रस्त भएको हुनाले गर्दा पूर्वाधारको भोक हुने कुरा अस्वाभाविक होइन। हामी एयरपोर्टको कुरा गर्छौँ, चौडा सडकको कुरा गर्छौँ, बिजुलीको कुरा गर्छौँ, हवाई अड्डाको कुरा गर्छौँ, पानी जहाजको कुरा गर्छौँ, ठुल्ठुलो प्लेनको कुरा गर्छौँ। यी सबै हामीलाई चाहिएको छ, नचाहिएको होइन। तर यी पूर्वाधारहरू आफै विकासको अन्तिम लक्ष्य होइन, यो केवल माध्यम मात्रै हो। विकासको केन्द्र भनेको फेरि पनि मान्छे हो, नेपाली नागरिक। नेपाली नागरिकको डिग्निटी, उसको गौरव, उसको प्रतिष्ठा, उसको सम्मान, प्रत्येक नागरिकले मेरो डिग्निटी छ, मेरो सम्मान छ, म नेपाली भएको म गौरव गर्छु भनेर भन्न सक्ने दिन उसका निम्ति नेपाल विकसित भएको अवस्था अर्थ हो, विकसित भएको अवस्था हो। यो डिग्निटीका निम्ति चाहिएका कुराहरूमध्ये एउटा महत्त्वपूर्ण पक्ष भनेको प्रत्येक नेपालीको आफ्नो भाषाको, धर्मको, संस्कृतिको सबैको अभ्यास गर्न पाउने उसको अधिकारलाई नेपालको संविधानले सुरक्षित गरेको छ। तर यो अधिकार प्रयोग गर्न पाउने कुराको अर्थ त्यतिखेर मात्र रहन्छ जब उसले अवसरमा पनि बराबर हैसियत प्राप्त गर्छ। र यो अवसरका निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको शिक्षा र स्वास्थ्य, यो दुईटा कुरामा प्रत्येक नेपालीले बराबर हक राख्छन् कि राख्दैनन्। सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, मलाई भन्दा अझै बढी यत्रो ठुलो आन्दोलनको नेतृत्व गरेर आउनुभएको छ, तपाईँले यसलाई अझ नजिकबाट अनुभूति गर्नुभएको छ। यो आजको यथार्थ हो। नेपालमा कुनै पनि घर र परिवारमा जन्मिएको, जन्मको आधारमा कसको घरमा जन्मियो, कसको परिवारमा जन्मियो, कुन कुल र कुन वंशमा जन्मियो भन्ने आधारमा त्यो बच्चाको भविष्य कस्तो हुन्छ भन्ने कुरा करिब करिब त्यहाँ निदो हुन्छ। संविधानमा समानता लेखेका छौँ, तर संविधानको समानताले यहाँ अर्थ राख्दैन। माने पनि नमाने पनि भाग्यले अर्थ राख्छ, किनकि निवेदन गरेर कोही पनि जन्मदैन। तर कसको घरमा जन्मियो त्यसको आधारमा उसको शिक्षाको टुङ्गो लाग्छ। अझ स्वास्थ्यको सन्दर्भमा त हेऱ्यौँ भने एउटा निम्न एउटा आय भएको एउटा परिवारको एउटा युवक बडो मेहनत गरेर खाडीमा जान्छ, मेहनत गरेर दुई पैसा कमाउँछ, नेपाल फर्कन्छ, उसको आफ्नो सानो संसार छ, सानो सपना छ, सानो सपनाको एउटा आफ्नो घर बनाउँछ, आफ्नो परिवारलाई आफ्नै बलमा ताकतमा टेकाउँछ, अगाडि बढाउन खोज्छ। तर कसैले कल्पना नगरेको एउटा कडा रोग उसलाई लाग्छ। लाग्दै गर्दा ऊ आफूले बनाएको सपना पनि चकनाचुर हुन्छ, उसको घर पनि चकनाचुर हुन्छ। ऊ फेरि एकपटक मेहनतबाट, हामीले गर्दै होइन, आफ्नो मेहनतबाट गरिबीबाट बाहिर निस्केको मान्छे त्यही गरिबीको चपेटामा फर्कन्छ। त्यसैले मेरो आग्रह सम्माननीय पूर्व प्रधानमन्त्रीको नेतृत्वमा हामी यही चाहन्छौँ, सुखी नेपाल, नेपाली समृद्ध नेपालको लक्ष्य, त्यसको सबैभन्दा पहिलो कुरा भनेको त्यो ह्युमन डिग्निटी, नेपाली नागरिकको आत्मसम्मान। त्यसका निम्ति जन्मको आधारमा होइन, परिवारको आयको आधारमा होइन, सबै नेपालीले बराबर गुणस्तरीय शिक्षा र स्वास्थ्य पाउनु पर्दछ। 5 वर्षभित्रमा हामीले कतिलाई दिन सक्दछौँ, हाम्रो सफलताको मानक हामीले यसलाई बनाउनु पर्छ। यो हाम्रो सफलताको आधार हुन सक्नुपर्छ। र यसका निम्ति सार्वजनिक शिक्षामा, जसलाई हामी सरकारी विद्यालय, सामुदायिक विद्यालय भन्छौँ, यसमा हामीले गर्ने लगानी, यसमा हामीले निकाल्ने प्रतिफल र स्वास्थ्य, हामीले सञ्चालन गरेका, सरकारले सञ्चालन गरेका हाम्रो अस्पताल, स्वास्थ्य चौकी, हामी सबै यो क्षेत्रमा हामीले जति काम गर्न सक्यौँ त्यसको आधारमा मात्रै हामी नेपालको शिक्षा र स्वास्थ्यभित्र हामीले सोचे अनुसारको सबैलाई बराबर हक र अधिकार दिन सक्दछौँ र सकिन्छ भन्ने कुराको मलाई विश्वास पनि छ। मैले छोटो समय स्वास्थ्य मन्त्री भएर काम गर्ने मौका पाएँ। म आजको दिनमा सम्झन चाहन्छु, मभन्दा अगाडिका स्वास्थ्य मन्त्रीजीहरूको नेतृत्वमा नेपालमा थुप्रै थुप्रै कामहरू भएका रहेछन्। एउटा गाउँमा काम गर्दै गर्दैको स्वास्थ्य स्वयंसेविकादेखि लिएर भरतपुर अस्पताल जस्तो मोफसलको अस्पतालमा बस्ने चिकित्सक स्वास्थ्यकर्मी साथीहरूले थुप्रै कामहरू गर्नुभएको रहेछ, थुप्रै संरचनाहरू बनिसकेको रहेछ। बाहिरबाट देखिएको जस्तो केही पनि नभएको होइन रहेछ। खालि चाहिएको भनेको केवल इच्छा शक्ति चाहिएको रहेछ, नेतृत्व चाहिएको रहेछ। र मैले आजको दिनमा भन्नै पर्छ, छोटो समयभित्र धेरै कुराहरू गर्न सके भन्ने मेरो कुराहरू केही पनि छैन।
तर जे जति कुराहरू गर्न सके सम्माननीय पूर्व प्रधानमन्त्रीजीको नेतृत्वमा त्यो नेतृत्व नै त्यो बेलामा काम गर्न सक्ने सबभन्दा ठुलो आधार बनेको भनेर भन्दै गर्दा, उहाँको अगाडि भन्दै गर्दा त्यो अत्युक्ति हुँदैन। एउटा फाउन्डेसन हालिएको थियो, त्यो फाउन्डेसनभित्र केही कुरालाई अगाडि बढाउने हामीले प्रयास गऱ्यौँ। त्यो प्रयास गर्ने सन्दर्भमा अहिले नेपालमा अबको 7 वर्षभित्रमा नेपालको स्वास्थ्य चौकीदेखि भरतपुर जस्तो अस्पतालसम्म, वीर अस्पतालदेखि नेपालको शिक्षण अस्पतालसम्म नेपालभरि कुल हामीलाई कुन कुन स्तरको कस्तो कस्तो अस्पतालहरू, स्वास्थ्य चौकी प्रत्येकको 7 वर्षको हेल्थ इन्फ्रास्ट्रक्चर प्लान पहिलो पटक बनाएर प्रधानमन्त्रीज्यूकै नेतृत्वमा रहेको मन्त्री परिषदले यसलाई पारित गरेर हामीसँग एउटा प्रश्न, अघि भरतपुर अस्पतालको गुरु योजना भनेको जस्तै सिङ्गो नेपालको स्वास्थ्य क्षेत्रको गुरु योजना हामीसँग तयार छ। हामीलाई कति चिकित्सक चाहिएको छ, हामीलाई कति नर्सेस चाहिएको छ, हामीलाई कति प्यारामेडिक्स चाहिएको छ, यसको हिसाब किताब हामीसँग छ। हामीलाई कति उपकरण चाहिएको छ। आजको दिनमा अलिकति मात्रै स्वास्थ्य मन्त्री आउनुभएको आज म उहाँलाई अनुरोध गर्थेँ, अलिकति मात्रै फरक ढङ्गले हामीले यो पनि मन्त्री परिषदबाट पारित भइसकेको छ, अलिकति मात्र फरक ढङ्गले काम गर्ने हो भने नेपालले आजको दिनमा आफैसँग भएको पैसाबाट 1 रुपियाँ पैसा पनि कहीँबाट नखोजिकन यति नै पैसाबाट देशभरिको अस्पतालमा आज हामीले सिटी स्क्यानको यहाँभित्र सुरुवात गऱ्यौँ, अरू थुप्रै एमआरआईको अरू उपकरणको बारेमा कुराकानी गऱ्यौँ। यति नै पैसामा आनन्दले चाहिएको जति उपकरण नेपालभित्र ल्याउन सक्ने अवस्था छ। चाहिएको छ केवल केही फरक ढङ्गले सोच्न सक्ने अवस्था मात्र। पूर्वाधारहरू हामीले थोरै छोटो समयभित्र बनाउनु पर्नेछ। उपकुलपति आज यहाँ हुनुहुन्छ न्याम्सको, नेपालमा न्याम्सको एउटा ठुलो फाउन्डेसन हालेको छ। भर्खर आज हामीले यहाँ डाक्टर साहबलाई प्रोफेसरको उपाधि भर्खर हामीले अवार्ड गऱ्यौँ, यहाँ हामीले हेऱ्यौँ, त्यसको साक्षी हामीहरू बस्यौँ। न्याम्सलाई म धन्यवाद दिन चाहन्छु, न्याम्स एउटा ठुलो फाउन्डेसन बनेको छ। सम्माननीय पूर्व प्रधानमन्त्री न्याम्स जस्तो संस्था हामीसँग भएको आधारमा हामीले त्यसलाई प्रारम्भ पनि हजुरकै प्रधानमन्त्रीको कालमा हामीले गऱ्यौँ कि देशभरिका यस्ता ठुला अस्पतालहरूमा जसरी आज भरतपुरमा 20-25 जना यहाँ हामीहरू यहाँ चिकित्सकहरू आफै पढिराख्नु भएको छ, रेजिडेन्ट डक्टर्सहरू हुनुहुन्छ, हामीले अरू अञ्चल अस्पतालमा पनि यसलाई प्रारम्भ गर्ने कोसिस गऱ्यौँ, सुरुवात पनि गऱ्यौँ। बिचमा निर्वाचनको वर्ष भएकोले गर्दा रोकिएको छ। म विश्वास गर्छु फेरि नयाँ आउनुभएको मन्त्रीजीले अगाडि बढाउनुहुन्छ। यसको आधारमा अरू अञ्चल अस्पताल, क्षेत्रीय अस्पताल भनिएका अस्पतालहरूमा पनि हामी सबै कामहरूलाई अगाडि बढाउन सक्दछौँ। हामीले यही सन्दर्भमा अघि डाक्टर साहबले, डाक्टर मरासिनले क्वेसन उठाउनु भएको छ, यसको पनि निदान गर्नुपर्छ। यो पनि प्रधानमन्त्रीको कालमा सुरुवात भएको छ कि सरकारी अस्पतालमा काम गर्ने चिकित्सक, नर्स, प्यारामेडिक सबैलाई अहिले भएको स्यालेरीमा 50% बढाउने गएको वर्ष, यो वर्ष 100% बढाउने र बिस्तारै यसलाई बढाएर लिएर गएर छलफलबाट निदो गरेर सरकारी अस्पतालमा काम गरेका चिकित्सक र स्वास्थ्य कर्मीहरूले एउटा इन्स्टिट्युसनमा काम गरिसके पछाडि उहाँहरूको पनि जीवन धान्न सक्ने, आत्मसम्मानपूर्वक जीवन बाँच्न सक्ने अवस्था हामीले बनाउनुपर्छ। तर त्यति बनायो भने त्योभन्दा बाहिर गएर कहीँ पनि काम गर्न नपाउने, त्यही इन्स्टिट्युसनभित्र मात्र काम गर्ने अवस्था बनाउनुपर्छ भनेर त्यो पनि निर्णय भएर केही कामहरू अगाडि बढेको छ। यसलाई पनि निरन्तरता दिन आवश्यक छ। अस्पतालको फार्मेसीको सन्दर्भमा भरतपुर अस्पतालले आफूलाई एउटा नमुना अस्पतालको रूपमा देखाएको छ। यो हस्पिटलको फार्मेसीमा त्यो पनि प्रधानमन्त्रीलाई मैले गएर भने एक निर्णयमा त्यो बैठकमा अरू छलफल हुँदै गर्दाखेरि उहाँले नै रोक, ल यो चाहिँ स्वास्थ्य मन्त्रालयको काम आजै पारित हुनुपर्छ भनेर नेपालले म्यानुफ्याक्चर गर्नेसँग सिधा औषधि किन्ने र त्यो औषधि यहाँको फार्मेसीबाट सिधै बेच्ने, यति मात्र गर्न सक्यो भने अहिले त यो फार्मेसीले मैले उहाँहरूले भन्नुहोला 25 लाख रुपियाँ, हिजो 16-17 लाख रुपियाँमा सटर भाडा लगाएको ठाउँबाट अहिले 25 लाख रुपियाँ आफै आर्जन गरेको छ। 25 लाख रुपियाँ जनतालाई राहत भएको छ भने अझ म्यानुफ्याक्चर गर्ने त्यो पनि भारतको स्वास्थ्य मन्त्रीसँग हामीले कुरा गऱ्यौँ, भारतको प्रधानमन्त्रीका कुराकानी पुऱ्यायौँ। भारत तयार छ, इन्डोनेसिया तयार छ, बङ्गलादेश तयार छ। हामीले एउटा कमिटी बनायौँ, प्रधानमन्त्रीले एउटा कमिटी बनाइदिनु मुख्य सचिवलाई भनेर त्यो कमिटीले काम गरेर रिपोर्ट बुझाएको छ। त्यसलाई कार्यान्वयन मात्र गर्ने हो भने हामी आफ्नो सरकारी अस्पतालको औषधालयहरूबाट गजबसँग अत्यन्त सस्तो दरमा औषधि दिएर यसलाई अगाडि बढाउन सक्ने अवस्थामा छौँ। त्यसैले म लामो समय लिन चाहन्छु, मैले खालि यति मात्रै कुरा मैले स्मरण गर्न चाहेको हो कि हामीले गर्न सकिने ठाउँहरू बनेको रहेछ। यो सन्दर्भमा भरतपुर अस्पतालकै स्पेसिफिक यहाँको बारेमा कुराकानी गर्दै गर्दा म जतिखेर स्वास्थ्य मन्त्री भएर आएँ त्यो बेलामा अस्पतालको अध्यक्षज्यू, यहाँको अध्यक्षज्यूको समय सकिएको थियो। नयाँ अध्यक्ष नियुक्त गर्ने कुराको सन्दर्भमा म जितनारायणजीलाई धन्यवाद दिन चाहन्छु, पार्टीको अरू साथीलाई धन्यवाद दिन चाहन्छु। त्यो बेलामा मैले भनेको थिएँ यो अस्पतालको अध्यक्षको यो जसले छोडेर जानुभएको छ उहाँले लगाएको जुत्ताको साइज धेरै ठुलो छ। विजय सुवेदीले जति काम यो अस्पतालमा गरेर जानुभएको छ यो यत्तिकै कोही साथीले आएर त्यो जुत्तामा त्यो आफ्नो खुट्टा त्यहाँभित्र आएर he cannot feel the shoes, त्यो साइज फिल गर्न सक्नुहुन्न। त्यसको निम्ति धेरै आँट भएको मान्छे चाहिन्छ, धेरै धेरै र लोभबाट मुक्त भएको मान्छे चाहिन्छ। त्यस्तो मान्छे नभइकन हुँदैन भन्ने कुराकानी गर्दै गर्दा राजकुमार राजभण्डारीले यो जिम्मा उठाउनु भयो। म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। विजय दाईले जुन कामहरू गर्नुभएको थियो त्यही स्पिरिटमा यो अस्पतालमा त्यही स्पिरिटमा तपाईँले काम गर्नुभयो कि थुप्रै न त्यसमा यो टिममा रुद्र मरासिनी, यसको मैले उहाँलाई नसम्झिकन हुँदै हुन्न। उहाँको जुन मेहनत मैले मन्त्री हुँदाखेरि काम गर्दै गर्दा हामी एकछिनमा बस्दै गर्दा आधा घन्टामा अनुमान लगाउन सक्छौँ कि यो मान्छे कतिको सिरियस छ भन्ने कुराको बारेमा, मान्छे आफ्नो बारेमा कुरा गर्न आएको छ कि आफूले काम गर्ने संस्थाको बारेमा कुरा गर्न आएको छ भन्ने कुरा हेर्न साथै एकछिन कुरा गर्छ थाहा हुने अनुभव त्यति चाहिँ हामीलाई पनि काम गर्दाखेरि अनुभव हुने अवस्था बन्यो। उहाँहरूको टिमले अद्भुतसँग राम्रोसँग काम गर्यो। यसमा धेरै ठुलो सहयोग त्यो बेलामा रिसोर्सको कुरा गर्ने सहयोगमा मैले यहाँ चाहिँ पूर्व सांसद नारायण दाहालले यहाँ मञ्चमा हुनुहुन्छ, उहाँलाई पनि मैले सम्झाउनु पर्ने हुन्छ। त्यो बेलामा प्रधानमन्त्रीलाई म अहिले पनि याद छ मलाई, म गुल्मीबाट हेलिकप्टरमा फर्कँदै थिएँ, उहाँले त्यो बेलामा त्यहाँ फोन गरेर आफ्नो यो चितवनको प्याकेजको बारेमा कुराकानी गर्दै गर्दा भरतपुरलाई केन्द्रीय अस्पताल बनाउने कुरा प्याकेजमा राख्नुपर्छ, यसको बारेमा मन्त्रालयको धारणा के छ भनेर सोध्नुभएको म सम्झन्छु। त्यो बेलामा यहाँ रिसोर्सेस जुटाउने कुरामा पूर्व सांसद नारायण दाहालले धेरै ठुलो उहाँले त्यो लियाज गरिदिनु भयो, फेसिलिटेट गरिदिनु भयो। यसको कारणले गर्दा एउटा सजिलो हुने अवस्था भयो। छोटो समयभित्र यहाँभित्र यो सरकारी अस्पतालभित्र असाध्यै धेरै राम्रा कामहरू भएका छन्, नयाँ कामहरू भएका छन्। यति मात्रै हो, यो अस्पताल बलियो भयो भने, यो अस्पताल मेयर साहब यहाँ आउनुहुन्छ, यो अस्पताल बलियो हुँदै गर्दा भरतपुरको नगरपालिका बलियो हुन्छ, यो अस्पताल बलियो हुँदै गर्दा यहाँको प्रदेशको सरकार बलियो हुन्छ, यो अस्पताल बलियो हुँदै गर्दा सरकार बलियो हुन्छ। अनि यो अस्पताल बलियो भइसके पछाडि निजी क्षेत्र पनि हाम्रो दुश्मन होइन, हामीले अनुमति दिएर खोलेका अस्पतालहरू हो। तर यो अस्पताल बलियो भयो भने मात्रै निजी क्षेत्र आफ्नो सीमाभित्र बस्छ, आफ्नो मर्यादाभित्र बस्छ। तर यो अस्पताल कमजोर भयो भने सरकारले चाहेर पनि अस्पताल आफ्नो अस्पताल आफ्नो निकायहरू कमजोर हुँदै गर्दा चाहेर पनि गर्न सक्दो रहेनछ। त्यसैले म अन्त्यमा आग्रह गर्न चाहन्छु, सबै पार्टीका साथीहरू यहाँ आउनुहुन्छ, म स्वास्थ्य मन्त्रालयको म कुनै जिम्मेवारीमा छैन, म एउटा सांसद हुँ, तर मेरो ड्युटी हो, सांसद भएर पनि मेरो आफ्नो जिम्मेवारी छ। यो क्षेत्रमा काम गरेर आएको हुनाले गर्दा मेरो रुचि पनि छ। त्यो रुचि भएको आधारमा भन्दैछु, भरतपुर क्यान्सर अस्पतालको टिमले पनि के राम्रो गर्न खोजिरहेको छ, यो अस्पतालको टिमले पनि राम्रो गर्न खोजिरहेको छ। मैले कसैलाई पनि यो त्यो भनेर कोहीप्रति पनि मेरो कुनै मैले प्रश्न उठाउन पनि चाहन्न, मेरो त्यो हैसियत पनि होइन, मैले त्यो गर्नु पनि हुन्न। म केवल विनीत भएर आग्रह मात्र गर्न चाहन्छु, कुनै सानातिर कहिलेकाहीँ छोडिदिनुपर्छ, कहिलेकाहीँ कुनै कुनै बेलामा छोडिदिनुपर्छ। मलाई विजय दाई अध्यक्ष भएर गएको बेलामा त्यो बेलामा त्यही निरन्तरता दिन पाए हुन्थ्यो भन्ने थियो, मैले सकिनँ, मैले उहाँको निरन्तरता गरिदिन पाए हुन्थ्यो भन्ने थियो। तर कम्तीमा कम्तीमा आज पश्चाताप के कुरामा भने छैन भने पछाडि आउनुभएको साथीले पनि त्यति इमान्दारितापूर्वक काम गरिदिनु भयो, धेरै मेहनत साथ काम गर्नुभएको छ। कतिपय सन्दर्भहरूमा भने हामीलाई आफ्नो पार्टीका आस्थाहरू, पार्टीसँगको आबद्धताहरूको कुरालाई बिर्सेर पनि मद्दत गरिदिनुपर्छ कसैले काम गर्न खोजेको छ भने। आज भरतपुरका सरकारी अस्पतालमा काम गर्न खोज्दै गर्दा एउटा दुईटा सानसाना नियुक्तिका बारेमा, सरुवाका बारेमा, यी यस्ता कुराहरूबाट हामी यसमा अल्मल्यौँ भने साथीहरूले काम गर्न सक्नुहुन्न। यी सबै कुराहरूबाट बिर्से, यो कम्तीमा चितवनको अस्पताल बनाउने यसपटक सानातिना कुरा बिर्स्यौँ भनेर सबै मान्यज्यूहरूलाई मेरो आग्रह छ, मेयर साहबलाई मेरो आग्रह छ, पार्टीका नेताहरूलाई मेरो आग्रह छ। यो सबै यहाँको सबै साथी, यो पार्टी त्यो पार्टी नभनिकन सबैले आफ्नो विश्वास पूर्व प्रधानमन्त्री सम्माननीय नेता पुष्पकमल दाहाल प्रचण्डमाथि सबैले ल्याएर त्यो ठाउँमा ल्याएर आफ्नो विश्वास ल्याएर राख्नु भएको छ। उहाँको नेतृत्वमा धेरै कुरा बदलिन्छ बदलिन्छ, त्यसमाथि कम्तीमा यो ठाउँ बदलिने आशा गर्ने कुरा स्वाभाविक नै। त्यसैले यो सन्दर्भमा फेरि एकपटक आग्रह गर्न चाहन्छु, जति काम यो ठाउँमा भएको छ योभन्दा बढी काम गर्ने कुराहरूको सन्दर्भमा पनि सबैतर्फबाट मद्दत पुगोस्, यही कुराको लागि अनुरोध गर्दै र मेरो कुरा फेरि दोहोऱ्याउँदै हामीले 5 वर्षभित्र समृद्ध नेपाल बनाउने भनेर भन्दै गर्दा यसको मापन कति किलोमिटर सडक बनायो भनेर मात्र होइन, कतिवटा हवाई अड्डा बनायो भनेर मात्र होइन, कतिवटा नयाँ प्लेन थप्यो भनेर मात्र होइन, यसको मापन एजुकेसन र हेल्थको माध्यमबाट कति नेपालीलाई हामीले डिग्निटी दिन सक्यौँ, उसको गौरव दिन सक्यौँ, उसको प्रतिष्ठा दिन सक्यौँ, उसलाई बराबरको अवसर दिन सक्यौँ भन्ने यो अवस्था बनाउन सक्ने कुरा हाम्रा निम्ति मापनको आधार बन्नुपर्छ भन्ने कुरा राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
Thank. सर्वप्रथम मायाको चिन्ह प्रदान गरिदिनु हुन यस विकास समितिका अध्यक्ष श्री राजकुमार राजभण्डारीज्यूलाई प्रदान गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। मायाको चिन्ह हाम्रो।
हामीले स्वास्थ्यको क्षेत्रमा एउटा ठुलो कदम उठाउन जरुरी छ भन्ने महसुस गर्यौं। स्वास्थ्य मन्त्री हुँदा गगनजीले एउटा बिमा सम्बन्धी एउटा विशेष योजना लिएर आउनुभयो। स्वास्थ्य बिमासँग सम्बन्धित आम नेपाली जनताको स्वास्थ्यसँग सरोकार राख्ने बडो दीर्घकालीन र रणनैतिक महत्त्वको त्यो प्रस्ताव थियो। क्याबिनेटबाट त्यो प्रस्ताव पारित गरिएको छ, तर कार्यान्वयनमा अहिले पनि व्यवधान छन्। त्यो प्रस्ताव यहाँ चितवन जिल्लामा एउटा अनुभव के छ भने बिमा सम्बन्धी यहाँको स्वास्थ्य क्षेत्रको निकै सकारात्मक र सफल अनुभव र अनुभूति रहेको छ। त्यसलाई पनि मध्यनजर गर्दै हाम्रै नेतृत्वमा क्याबिनेटबाट पारित गरिएको स्वास्थ्य बिमा सम्बन्धी योजनालाई, त्यो एक खालको ठुलो गुरु योजना पनि हो, आम नेपाली जनताको स्वास्थ्यसँग सरोकार राख्ने राज्यको तर्फबाट गरिने एउटा ठुलो ऐतिहासिक पहल पनि हो। त्यसलाई कार्यान्वयन गरिन पहल गर्ने विश्वास पनि म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु, किनकि त्यसले आम नेपालमा नै स्वास्थ्य क्षेत्रमा एउटा नयाँ परियोजनालाई प्रतिनिधित्व गर्नेछ। मलाई अनौठो लागेको थियो, क्याबिनेटको बैठक चलिरहेको थियो, स्वास्थ्य मन्त्रीको तर्फबाट औषधिमा के कति भ्रष्टाचार हुँदो रहेछ, कतिसम्म तस्करी हुँदो रहेछ, कतिसम्म नक्कली काम हुँदो रहेछ भन्ने कुराको एउटा लिस्ट चाहिँ क्याबिनेटमा स्वास्थ्य मन्त्रीको तर्फबाट प्रस्तुत भयो। त्यो आश्चर्यजनक थियो। झन्डै 1800%, 2000% ओरिजिनल मूल्यभन्दा बिचौलियाहरूले कसरी ठगी गर्दा रहेछन् भन्ने कुराको चित्र पेश गरेपछि मैले त्यो क्याबिनेटमा यो प्रस्ताव आजै पारित गरौँ र यो बिचौलियाले ठगेर खाने जुन प्रचलन छ त्यसको अन्त्य गरौँ भनेको थिएँ र अहिले त्यो प्रक्रिया पनि कार्यान्वयनको सन्दर्भमा छ। हामी सबैको सहयोग आवश्यक छ। चितवन जिल्ला स्वास्थ्यको लागि एउटा मेडिकल सिटीको रूपमा विकास हुने सबै पूर्वाधार यहाँ तयार हुँदैछन्। यहाँ सरकारी अस्पतालको रूपमा भरतपुर अस्पताल, प्राइभेट हस्पिटलहरूको विकासको जो प्रक्रिया छ त्यसले चितवन जिल्लालाई एउटा मेडिकल सिटीको रूपमा विकास हुने सबै सम्भावनाहरू प्रचुर रूपमा अगाडि बढेको देखिन्छ। यो एउटा पक्ष हो भने अर्को पक्ष के छ भने चितवन जिल्ला विभिन्न खालका नयाँ नयाँ रोगहरूको राजधानी पनि चितवन जिल्ला नै हुँदै आएको छ र ती रोगहरूको बारेमा अनुसन्धान गर्ने, तिनको निराकरणको विधि पत्ता लगाउने ऐतिहासिक दायित्व पनि चितवनमा काम गर्ने वैज्ञानिकहरू, स्वास्थ्यकर्मीहरूकै जिम्मेवारी हुन आएको छ। किनकि चितवन जिल्ला विभिन्न खालका नयाँ रोगहरूको पनि उत्पत्तिको केन्द्र पनि चितवन जिल्ला छ। जसरी हामी भन्ने गर्छौँ 77 जिल्लामा मध्ये यो जिल्ला विशिष्ट छ अनि विकासको दृष्टिकोणले नै असाध्यै राम्रो तीव्र विकासको सम्भावना भएको जिल्ला पनि यही नै छ। चुनौतीको दृष्टिकोणले थुप्रै चुनौतीहरू भएको जिल्ला पनि यही नै छ। म यस सन्दर्भमा के पनि भन्न चाहन्छु भने हामीले हाम्रो क्याबिनेटबाट कम्तीमा यहाँ अनुसन्धान, रोगको अनुसन्धान गर्ने, नयाँ नयाँ रोगको बारेमा एउटा अनुसन्धान समिति बनाउनु पर्छ भनेर पनि हामीले निर्णय गरेका थियौँ र यहाँ डाक्टर भोजराजको नेतृत्वमा एउटा समिति पनि बनेको थियो। म के चाहन्छु भने चितवन जिल्ला एउटा अनुसन्धान केन्द्र पनि बनोस् र भरतपुर अस्पतालले एउटा विशेष संरचना अन्तर्गत विभिन्न रोगहरूको अनुसन्धान गर्ने र निदान गर्ने उपायको खोजी गर्ने प्रक्रियालाई पनि अगाडि बढाओस्, म त्यो पनि चाहन्छु। र शिक्षा र स्वास्थ्यमा हामीले के गर्छौँ, अहिले हामी विभिन्न खालका विसङ्गति देख्छौँ। स्वास्थ्यको कुरा त यहाँ धेरै आयो, हामी शिक्षाको क्षेत्रमा पनि त्यही समस्या देख्छौँ। हामीले शिक्षाको क्षेत्रमा वैज्ञानिक शिक्षाको अभावमा बचपनदेखि नै सानै बालबच्चालाई पनि हामीले विज्ञानको ठिक ढङ्गले शिक्षा दिन नसक्दा विभिन्न खालका अन्धविश्वास, रूढी, विसङ्गति, विकृतिहरूले टाउको उठाएको अहिले पनि हामी देख्छौँ। चाहे त्यो बोक्सीको नाममा हुने कुटपिट र हत्याका घटनाहरू हुन् या विभिन्न अरू महिलामाथि हुने ज्यादतीका कुराहरू हुन्, ती कहीँ न कहीँ शिक्षामा वैज्ञानिकताको अभावको कारणले कहीँ न कहीँ अन्धविश्वासलाई प्रश्रय दिने घटनाहरूको चाहिँ अभिवृद्धि हुने गरेको छ। त्यसकारण शिक्षा र स्वास्थ्य भन्ने यस्ता क्षेत्र हुन् जहाँ राज्यले सबभन्दा बढी लगानी गर्नुपर्नेछ, जहाँ राज्यले सबभन्दा बढी ध्यान दिनुपर्नेछ र त्यसले मात्रै हाम्रो विकासको आकाङ्क्षा खालि एउटा भौतिक वस्तुको विकासको आकाङ्क्षा मात्रै होइन, आत्मिक रूपले मानिसको रूपमा एउटा सभ्य मानिस, एउटा सुसंस्कृत मानिस, एउटा वैज्ञानिक मानिस, एउटा आत्मसम्मान सहित बाँच्न सक्ने मानिसको परिकल्पना शिक्षा र स्वास्थ्यमा राज्यको लगानीद्वारा र शिक्षा र स्वास्थ्यको क्षेत्रमा राज्यले लिने नीति योजना र कार्यक्रमद्वारा निर्धारित हुने गर्दछ। हामीले नयाँ युगको कुरा गरेका छौँ। हामीले संविधानमा समाजवादतिरको यात्राको कुरा पनि हामीले गरेका छौँ। समाजवादतिरको यात्रा भनेको वास्तवमा सामाजिक न्यायसहितको एउटा राष्ट्रमा रहने प्रत्येक नागरिकले राज्यको तर्फबाट समान सुविधा र अवसर प्राप्त गर्ने कुराको ग्यारेन्टी, राज्यको तर्फबाट त्यस्तो वातावरण जसले उसको आत्मसम्मान अगाडि बढोस्। मैले धेरैचोटि भन्ने गरेको छु, हामी नेपालीहरू जतिसुकै धनी भए पनि विदेशमा जाँदा एयरपोर्टमा या त्यहाँको एयरपोर्टबाट बाहिर निक्लिने बेलामा कुन देशको नागरिक भन्दाखेरि नेपाली, नेपाली भनेपछि प्रधानमन्त्री नै भए पनि त्यसलाई अपमानितै गरिन्छ। त्यो अरबपति भए पनि त्यसको खल्ती छामिन्छ, त्यसको कपडा उतार्ने कोसिस हुन्छ। तपाईँ हामीले परिकल्पना गरौँ, तर एउटा धनी देशको नागरिक छ र ऊ बदमासै छ भने पनि त्यो धनी देशको भएकै नाताले, ऊ विकसित देश हुनुको नाताले उसले बडो सम्मानको साथ त्यो निक्लिने गर्छ। हामी जापानको एउटा नागरिक या स्विजरल्यान्डको एउटा नागरिक या अमेरिकाको नागरिक या बेलायतको नागरिकलाई दिने ट्रिट मैले भन्ने गरेको छु। म प्रधानमन्त्रीकै रूपमा केही समय पहिले दुबई जाँदा त्यहाँ थुप्रै व्यवसायी साथीहरू रहेछन्, राम्रो कमाई गरेका रहेछन्। बडो मार्मिक ढङ्गले उनीहरूले भने, कमाई त हाम्रो राम्रै भएको छ, हामीले घर छ, गाडी छ, ब्याङ्क ब्यालेन्स छ, राम्रो कमाई गरेका छौँ, तर हामी नेपाली हौँ। नेपाल भनेपछि यहाँ हेपिन्छ, किनकि नेपाल गरिब छ। नेपाल गरिब भएपछि व्यक्ति धनी भएर खासै अर्थ राख्दो रहेनछ भनेर उनीहरूले मलाई बताए। अहिले हामी सबैले विचार गर्नुपर्ने कुरा छ भने हामीले व्यक्ति होइन, राष्ट्रलाई धनी बनाउने, समृद्ध बनाउने, समाजलाई समृद्ध बनाउने र सामाजिक न्यायसहितको विकास सुनिश्चित गर्ने ऐतिहासिक दायित्व तपाईँ हाम्रो काँधमा छ। हामीले नेपालको इतिहासमा के अनुभव गर्यौँ, विगतदेखिको के देखियो भने जति बेला हामी प्रमुख राजनीतिक दल र नागरिक समाज मिलेर एउटा मिसनमा अगाडि बढेका छौँ, हामी जहिले पनि सफल भएका छौँ र ठुल्ठुला कीर्तिमानहरू हामीले कायम गरेका छौँ। जति बेला हामी विभाजित भएका छौँ, हामी जहिले पनि असफल भएका छौँ। चाहे त्यो पञ्चायत विरोधी आन्दोलनको कुरा होस्, चाहे त्यो निरङ्कुश राजतन्त्र विरोधी आन्दोलनको कुरा होस्, चाहे त्यो संविधान निर्माणको प्रक्रियाको कुरा होस्, चाहे त्यो संविधान कार्यान्वयनको प्रक्रियाको कुरा होस्, हामी ठुल्ठुला ऐतिहासिक कार्यहरू सहमति र समझदारीबाटै सम्पन्न गरेका छौँ र ठुल्ठुलो असफलता र दुःख हामीले पाएका छौँ भने हाम्रै बिचमा असमझदारीबाट नै पाएका छौँ। त्यसकारण मैले संविधान निर्माणको प्रक्रियादेखि अहिले कार्यान्वयनको प्रक्रियासम्म आउँदा केमा जोड दिएको छु भने राष्ट्रिय सहमति र समझदारीबाट एउटा समृद्ध र विकसित नेपाल बनाउने ऐतिहासिक दायित्व हाम्रो अगाडि छ। हामी सत्ता पक्ष छौँ, हामी प्रतिपक्ष छौँ, त्यो आफ्नो ठाउँमा एउटा लोकतान्त्रिक अभ्यासको रूपमा त्यसलाई हामीले सहज रूपमा लिनुपर्दछ। तर राष्ट्र निर्माणको, एउटा समृद्ध नेपाली समाज निर्माणको ऐतिहासिक दायित्वको सन्दर्भमा हामी सबै एकै ठाउँमा छौँ र हामी सबै एकै ठाउँमा हुनै पर्दछ। हामी एकै ठाउँमा नभएको भए संविधान बन्दैन थियो, हामी एकै ठाउँमा नभएको भए यो कार्यान्वयन हुँदैन थियो, हामी एकै ठाउँमा नभएको भए शान्ति सम्झौता हुँदैन थियो, हामी एकै ठाउँमा नभएको भए हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्दैनथ्यौँ। त्यसकारण प्यारा दिदीबहिनी दाजुभाइहरू, म फेरि एउटा समृद्ध सभ्य सुसंस्कृत नयाँ नेपाल निर्माण गर्ने यो महाअभियान पनि हामी सबैको समझदारी र सहमतिबाट मात्रै सम्भव छ। यदि हामीले त्यो दिशामा मेहनत गर्न सकेनौँ भने हामीलाई धेरै अप्ठ्यारो स्थितिको सामना गर्नुपर्ने अवस्था फेरि पनि आउन सक्दछ। त्यसकारण म चितवन जिल्ला, जहाँको यो पटक म जनप्रतिनिधि पनि छु, मैले जनप्रतिनिधि नहुँदा पनि चितवन निवासी त म छँदै थिएँ, मेरो गृह जिल्ला त चितवन नै थियो। त्यसकारण चितवनको हरेक विकास निर्माणका कामहरू, यहाँका जनतालाई परेका अप्ठ्यारा सप्ठ्यारा स्थितिहरूमा म तपाईँहरूसँग सहभागी नै थिएँ। तर यो पटक त म वैधानिक रूपले पनि यही जिल्लाको जनप्रतिनिधिको रूपमा छु र मेरो दायित्व बन्छ। मैले अस्ति भर्खरै पनि हुन त अब एउटा नयाँ बजेट आउने, त्यो बजेटले पूर्वाधार विकासको बाटोघाटो निर्माण गर्ने कुरादेखि, तटबन्ध निर्माण गर्नेदेखि, वन जङ्गलबाट जङ्गली जनावरबाट जनताको सुरक्षा गर्ने कुरादेखि, यी तमाम कुराहरू, सुकुम्बासीका समस्या समाधान गर्नेदेखि भूमि व्यवस्थापनसँग सम्बन्धित तमाम कुराहरू हामीले गर्नु छ। तर मैले अस्ति भर्खरै क्याबिनेटले पूर्णता पाइसकेपछि म एउटा हुलाकी मार्गको शिलान्यास गर्न भनेर सिराहा गएको थिएँ। मसँग सिराहामा सँगै जाँदा भौतिक पूर्वाधार मन्त्री तथा यातायात मन्त्री पनि मसँगै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो चितवन जिल्लामा तत्कालै गरिहाल्नु पर्ने बाटोघाटो या अरू चाहिँ योजनाहरूको बारेमा स्थिति के छ, म सकेको सहयोग गर्छु भन्नुभयो उहाँले। मैले मागेको पनि थिइनँ, उहाँले स्वतः भन्नुभयो। यो त तपाईँले बडो राम्रो कुरा भन्नुभयो, किनकि चितवन जिल्लामा निर्वाचन अभियानमा हिँड्दा जतासुकै धुलै धुलो धुलै धुलो धुलो खाएरै चुनाव जित्यो भने पनि हुन्छ। र जनताको अगाडि पहिलो काम यो धुलो निवारण, यो धुलोबाट चितवनको जनतालाई मुक्त गर्ने काममा प्राथमिकता हुनुपर्छ भनेर मैले भनेको थिएँ। र अहिले मैले त्यसपछि तुरुन्तै त्यति बेला बद्रीजी, अब नयाँ माओवादी नेता हुनुहुन्छ उहाँ, तपाईँहरू सबैले चिन्नु भएको छ, उहाँ काठमाडौँ हुनुहुन्थ्यो। मैले उहाँलाई तुरुन्तै तपाईँ गएर भरतपुर महानगरपालिकासँग, त्यहाँ प्रमुख जिल्ला अधिकारीको कार्यालयसँग अनि सडक विभागसँग समन्वय गरेर तुरुन्तै गर्नुपर्ने चाहिँ बाटोघाटोको चाहिँ लिस्ट लिएर आउनुहोस् त भनेर भने मैले। उहाँले सायद सबैसँग कोअर्डिनेसन गर्नुभयो, एउटा लिस्ट दिनुभयो, फाइल तयार गर्नुभएको रहेछ। मैले मन्त्रीजीलाई यही हो मेरो भनेर 26वटा प्रोजेक्टको कुरा गएको छ यो 3 महिनाभित्र गर्ने कामभित्र भनेर। अब अरू ठुला कामहरू पनि मेरो जिम्मेवारीभित्र छ, तर चितवन जिल्लाको विकासको समग्र कुरा गर्दै गर्दा हाम्रो दायित्व, मेरो दायित्व सिँगै राष्ट्रको विकास निर्माणलाई ध्यान दिनु पनि त्यत्तिकै छ। तपाईँले हेर्नुभयो भने यो बिचमा म कहिले सिराहा, कहिले धनुषा, कहिले रौतहट, कहिले बाँके, कहिले भोजपुर, धेरै जिल्ला पुगेको छु चुनावपछि पनि। र सिँगै राष्ट्रको विकास निर्माण र समृद्धितिर ध्यान केन्द्रित गर्ने ऐतिहासिक जिम्मेवारी पनि हाम्रो छ। यो कुरा पनि तपाईँहरूले पक्कै पनि महसुस गर्नुभएको होला भनेर पनि म तपाईँहरूलाई भन्न चाहन्छु। र जिल्ला यो देशकै मध्य भागमा भएको, विकासको प्रचुर सम्भावना भएको, मेडिकल सिटीको रूपमा विकास हुँदै गरेको हुनाले मलाई के लाग्छ भने भरतपुर अस्पताल यो सरकारी अस्पतालको रूपमा जसरी यहाँ दुईटा, एउटा त सिधै सरकारी अस्पतालको रूपमा 300 बेड शैय्या छन्, विकास समितिको तर्फबाट 300 भन्दा बढी छन् भन्दा 600 भन्दा बढी शैय्याको अस्पताल यो भएको छ। भरतपुर अस्पतालको अथोरिटी, यसको प्राधिकार जति बलियो हुन्छ, म प्राइभेट मेडिकल कलेजका साथीहरूलाई भन्न चाहन्छु, यो सरकारी अस्पतालको अथोरिटी वृद्धि हुँदा तपाईहरूलाई पनि सजिलो हुन्छ, तपाईहरूको विकास पनि सुनिश्चित हुन्छ, तपाईहरूभित्र विकृति र विसङ्गति बढ्न नदिनको लागि यो अस्पतालले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यहाँ तपाईहरूको पनि सहयोग भरतपुर अस्पतालको विकासमा हुनुपर्दछ भनेर पनि म अपिल गर्न चाहन्छु। कहिलेकाहीँ बडो अस्वस्थ प्रतिस्पर्धा देखिने गरेको छ, यो कुरा यहाँ पनि थोरै अभिव्यक्त भयो। तर सरकारी अस्पताल बलियो हुँदा, त्यो व्यवस्थित हुँदा, त्यसमा साधन स्रोत सम्पन्न हुँदा, त्यहाँका कर्मचारीहरू, डाक्टरहरू सबै साधन स्रोत र सुविधा सम्पन्न हुँदा प्राइभेट कलेजहरू र प्राइभेट हस्पिटललाई पनि नियमन गर्न, व्यवस्थित गर्न ठुलो मद्दत पुग्छ। म यसको निम्ति सबको सहयोगको निम्ति पनि अपिल गर्न चाहन्छु। यहाँ कता कता मैले सुनेको यो विकास समिति अन्तर्गतका कर्मचारीहरू, स्वास्थ्यकर्मीहरू र सरकारी स्वास्थ्यकर्मी र कर्मचारीहरूको बिचमा कता कता विभेदको स्थिति छ भन्ने पनि मैले सुनेको छु र यो स्थितिको अन्त्य गर्न अनिवार्य छ। हामीले एउटा सामूहिक भावना, सबैप्रति समानताको व्यवहार, सबैप्रति सम व्यवहारको चाहिँ अपेक्षा गर्नु पनि त्यत्तिकै आवश्यक छ। म यो विभेदलाई न्यूनीकरण गर्नको निम्ति त्यहाँ छ भने के कति छ मलाई डिटेलमा त मलाई रिपोर्ट छैन, तर कहीँ न कहीँ विभेद छ भन्ने मैले सुनेको हुनाले यो विभेद न्यूनीकरण गर्न यहाँको हाम्रो सुपरिन्टेन्डेन्ट र अन्य साथीहरूलाई पनि म विशेष रूपले आग्रह गर्दछु, यो विभेद न्यूनीकरण गर्ने यो अस्पतालको समग्र विकासको निम्ति अनिवार्य छ। अन्तिममा यो कुरा साँचो हो कि शिक्षामा पनि स्वास्थ्यमा पनि राम्रो सेवा प्रदान गर्नको निम्ति त्यहाँ काम गर्ने डाक्टरहरू, त्यहाँ काम गर्ने स्वास्थ्यकर्मी र कर्मचारीहरूलाई कति राज्यको तर्फबाट या अस्पतालको तर्फबाट सुविधाहरू दिइएको छ, उनीहरूको व्यवस्थापनको निम्ति, भरण पोषणको निम्ति, बालबच्चाको शिक्षा स्वास्थ्यको निम्ति, अन्य आवश्यक दैनिक कार्य सञ्चालनको निम्ति पुग्ने सुविधा छ कि छैन भन्ने कुराले उनीहरूको चाहिँ ध्यान केन्द्रित आफ्नो काममा हुन्छ कि हुँदैन भन्ने कुरा निदो गर्ने हुन्छ। हामी कहाँ भएका सबै सरकारी निकायहरूमा पर्याप्त साधन स्रोत छैन, दिइँदैन, भए पनि अन्यत्र जाने गरेको छ, हुँदै नभएको पनि होइन, अन्यत्र जाने गरेको छ। त्यसको परिणाम के भएको छ भने विद्यालयमा पढाउने शिक्षकहरूले मन लाएर पढाउँदैनन्, अस्पतालमा काम गर्ने कर्मचारीले मन लाएर गर्दैनन्। उनीहरू प्राइभेटमा जान पाए भने एउटा सामुदायिक विद्यालयमा, सार्वजनिक विद्यालयमा पढाउने टिचरले आफ्ना छोराछोरी सार्वजनिक विद्यालयमा पढाउँदैन, उसले बोर्डिङमै पठाउँछ। अब स्थिति हुँदा हुँदा कस्तो आइसक्न लाग्यो भने अब सामुदायिक विद्यालयमा विद्यार्थी पाउनै नपाउने हो कि भने जस्तो कैयौँ विद्यालय खाली हुन थाले। अनि विद्यालयका शिक्षकहरू आफ्ना छोराछोरी पनि बाहिर पढाउँछन्, निजी विद्यालयमा पढाउँछन्। अनि त्यसपछि जनताका छोराछोरी मिलेसम्म सके पनि नसके पनि ऋण खोजेर जग्गा बेचेर भए पनि निजी विद्यालयमा पठाउनु पर्ने बाध्यता आएको छ। यो स्थितिको अन्त्य गर्नको लागि एकातिर त राज्यले दृढ कदम चाल्न जरुरी छ, सही नीति बनाउने र त्यो सही नीतिलाई दृढतापूर्वक कार्यान्वयन गर्नेतिर जानुपर्दछ भने अर्कोतिर काम गर्ने कर्मचारीहरूको हकमा, चाहे त्यो शिक्षक होस् या स्वास्थ्यकर्मी होस्, उनीहरूलाई आवश्यक पर्ने न्यूनतम सुविधा राज्यको तर्फबाट दिइने व्यवस्था या अस्पतालको तर्फबाट, विद्यालयको तर्फबाट त्यो कुराको ग्यारेन्टी गर्न जरुरी छ। हामी नीतिगत रूपमा के कुराको पक्ष पोषण गर्छौँ भने एउटा डाक्टरले यहाँ भरतपुर अस्पतालमा काम गर्ने हो भने उसले बाहिर काम गर्ने र द्वैत मानसिकता हुने अवस्था रहनु बिल्कुल उचित छैन। डाक्टरलाई आवश्यक पर्ने सबै सुविधा, नर्सलाई आवश्यक पर्ने सबै सुविधा, कर्मचारीलाई आवश्यक पर्ने सबै सुविधा प्रदान गरियोस् र उसको दिमाग र ध्यान आफ्नो जिम्मेवारी र आफ्नो पदप्रति सम्पूर्ण रूपले समर्पित रहोस्। त्यो वातावरण बनाउनेतिर पनि हामी सबैको ध्यान जान जरुरी छ। अन्तिममा भरतपुर अस्पताल, जसको पहिचानको यहाँ कुरा उठ्यो, जसको व्यवस्थापनका विभिन्न पाटा पक्षको बारेमा कुरा उठ्यो, यहाँ साथीहरूले धेरै गम्भीर कुराहरू राख्नु भएको छ र मेरो तर्फबाट सहयोग होस् भनेर पनि राजनीतिक दलका सबै नेताहरूले मतिर हेरेर केही कुरा राख्नु भएको छ र अन्तिममा गगनजी र विजयजीहरूले पनि मतिर ताकेर केही कुरा राख्नु भएको छ। मैले गहिरो गरी ती कुराको हेक्का राखेको छु। मेरो तर्फबाट तपाईहरूलाई हुन सक्ने जति सबै सहयोग हुने विश्वास दिलाउँदै र यो ऐतिहासिक अस्पतालको निरन्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
देशकै केन्द्र भागमा रहेको यस अस्पतालले आज 54 वसन्त पार गर्दै 55 वार्षिक उत्सव मनाइरहँदा पूर्व प्रधानमन्त्री आदरणीय पुष्पकमल दाहालज्यू एवं पूर्व स्वास्थ्य मन्त्री माननीय गगन थापाज्यूले अस्पतालको विकासमा पुर्याउनु भएको योगदानको यस अवसरमा म स्मरण गर्न चाहन्छु। भर्खरै मात्र प्रमुख अतिथि पूर्व प्रधानमन्त्रीज्यूले गर्नुभएको प्रतिबद्धतालाई अस्पताल विकास समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। वार्षिकोत्सवको पावन अवसरमा आज प्रमुख अतिथि एवं विशिष्ट अतिथिको उपस्थितिमा मैले यस अस्पतालको गुरु योजनाको सान्दर्भिकतालाई उठाउन उचित ठानेको छु। गत आर्थिक वर्षमा माननीय गगन कुमार थापाज्यू स्वास्थ्य मन्त्री हुँदा यस अस्पतालको गुरु योजना स्वीकृत भइसकेकोले आजको दिनमा यसलाई कार्यान्वयनमा लैजान सकेको खण्डमा करिब 20 जिल्ला लगायत मुलुकका अन्य भूभागका सेवाग्राहीहरू समेत लाभान्वित हुन सक्ने कुरालाई मध्यनजर गर्दै यहाँहरूले यसको पहल गरिदिनुहुनेछ भन्ने आशा गर्दछु।
अस्पतालको दिगो रूपमा आर्थिक विकासका लागि हामीले अस्पताल विकास समितिबाट करिब 200वटा व्यापारिक सटर बनाउने निर्णय गरी मन्त्रालयमा पेश गरेका छौँ। त्यसैले आदरणीय पूर्व प्रधानमन्त्रीज्यू तथा माननीय पूर्व स्वास्थ्य मन्त्रीज्यू समक्ष यस परियोजनाको कार्यान्वयनका लागि पहल गरिदिनु हुनका लागि विनम्रतापूर्वक आग्रह गर्दछु। साथै सामाजिक रूपमा दायित्व वहन गर्ने समितिका सबै साथीहरूको सहमति अनुसार मिति 2074 साल चैत्र 23 गतेको अस्पताल विकास समितिको निर्णय बमोजिम बैठक भत्ता नलिने र उक्त भत्ता बापत प्राप्त हुने रकम गरिब तथा विपन्न नागरिक कोषमा जम्मा गर्ने निर्णय गरिएको छ भने मैले अध्यक्षको कार्यभार सम्हालेदेखि हालसम्मको सबै बैठक भत्ता बापत मलाई प्राप्त हुने सम्पूर्ण रकम सोही कोषमा हस्तान्तरण गरेको छु। यस अस्पतालको इतिहासमा नै विगत एक वर्षको अवधिमा प्रमुख मेसु डाक्टर रुद्रप्रसाद मरासिनीका कार्यकौशलताका एवं कर्मचारीहरूको सकारात्मक सहयोगको कारण नेपाल सरकारले यस अस्पतालका लागि उपलब्ध गराएको रकमलाई पूर्ण रूपमा नेपाल सरकारको खरिद ऐनलाई पालन गरी अस्पतालको मेरुदण्ड मानिने अक्सिजन प्लान्ट, न्युरोसर्जरी सेवा, सिटी स्क्यान, डायलिसिस सेवा लगायत महत्त्वपूर्ण सेवाहरू यस अस्पतालले सुरु गरेको छ भने आगामी दिनमा यसको निरन्तरताका लागि सरकारले प्रत्येक वर्ष अनुदान उपलब्ध गराएको खण्डमा अवश्य पनि यसले निरन्तरता पाउने कुरामा म विश्वस्त छु। अस्पताल विकास समितिका सम्पूर्ण तहका कर्मचारीहरूको सेवाको ग्यारेन्टी उहाँहरूको शैक्षिक योग्यता एवं कार्य अनुभवका आधारमा स्तर उन्नति गर्नुपर्ने आजको आवश्यकता रहेको कुरालाई पनि म यस अवसरमा स्मरण गराउन चाहन्छु। भर्खरै मात्र निर्माण सम्पन्न भई सञ्चालनमा आएको 14 कोठे ओपिडी ब्लकले बिरामीहरूलाई सेवा प्रदान गर्न केही सहज भएको हामीले महसुस गरेका छौँ। यससँगै सिटी स्क्यान तथा न्युरोसर्जरी सेवालाई हामीले व्यवस्थित गर्न सकेमा सडक दुर्घटनाका बिरामीहरूलाई पनि यस अस्पतालमा पूर्ण रूपमा सेवा उपलब्ध गराउनका लागि तत्कालै इमर्जेन्सी ब्लक बनाउन सकेमा जस्तो सुकै दुर्घटनाका बिरामीहरूलाई पनि यस अस्पतालले सेवा दिन सक्नेछ। त्यसैले इमर्जेन्सी ब्लक निर्माणका लागि पनि पहल गरिदिनु हुन म आदरणीय पूर्व प्रधानमन्त्री एवं माननीय पूर्व स्वास्थ्य मन्त्रीज्यू समक्ष विनम्रतापूर्वक आग्रह गर्दछु। मेडिकल सिटीको रूपमा विकास हुँदै गरेको चितवन जिल्लाको एक मात्र सरकारी अस्पताललाई सरकारी मेडिकल कलेजको रूपमा विकास गर्न सकेमा गरिबका छोराछोरीले सहुलियत दरमा अध्ययन गर्न पाउनेछन् भने अर्कोतर्फ थप रोजगारीको सम्भावना बढ्ने कुरालाई पनि नकार्न सकिँदैन। त्यसैले राजनीतिक दल, बुद्धिजीवी एवं चितवनवासीले यसको बारेमा बहस गर्नुपर्ने बेला मैले महसुस गरेको छु। अस्पतालको खाली रहेको 13 धुर जग्गालाई भाडामा उपलब्ध गराई क्यान्टिन सञ्चालनमा ल्याइएको छ, जसबाट मासिक रु 4 लाख रुपियाँ भाडा प्राप्त हुन्छ भने प्रति वर्ष 10% दरले वृद्धि हुने सम्झौता गरिएको छ। तर आजको समयमा पनि पुरानो मेडिकल कलेजले प्रयोग गरेको 9 बिघा जग्गाबाट प्रति बिघा प्रति वर्ष जम्मा रु 1 लाख मात्र अस्पतालले प्राप्त गर्दै आइरहेको जानकारी गराउँदछु। यदि यो सम्झौतालाई पुनरावलोकन नगर्ने हो भने आगामी 27 वर्षसम्म पनि वार्षिक प्रति बिघा प्रति वर्ष रु 1 लाख मात्र नै भाडा रहिरहनेछ। यस समितिले सम्झौता पुनरावलोकन गर्नका लागि विगत एक वर्षदेखि पटक पटक पत्राचार गर्दा पनि सम्झौता पुनरावलोकन गर्नका लागि मेडिकल कलेज बाधक बन्दै आएको छ। त्यसैले म आज यसै मञ्चबाट सबै राजनीतिक दल, बुद्धिजीवी, सरोकारवाला निकाय सबैमा यो सम्झौतालाई पुनरावलोकन गर्नका लागि आआफ्नो स्थानबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु हुन विनम्रतापूर्वक आग्रह गर्दछु। अस्पतालको यस 55औं वार्षिक उत्सव समारोहमा अत्यन्तै व्यस्त समय बावजुद पनि आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भएकोमा आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत यस अस्पतालको विकासमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने पत्रकार बन्धुहरू, राजनैतिक दल, सम्पूर्ण सरकारवाला निकाय, वडा नम्बर 1 का अध्यक्ष श्री जयराम श्रेष्ठज्यू, नेपाल अन्डा उत्पादक सङ्घ स्मारक प्रकाशनमा विज्ञापन उपलब्ध गराइदिनुहुने विज्ञापनदाता, अस्पतालका सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मी, कर्मचारी लगायत सेवाग्राही सबैका प्रति हार्दिक आभार प्रकट गर्दछु।
अन्त्यमा आदरणीय उपस्थित महानुभावहरू, नेपाल सरकारले मलाई विश्वास गरी 2073 साल पौष 25 गते भरतपुर अस्पताल विकास समितिको अध्यक्ष जस्तो गरिमामय पदमा 2 वर्ष कार्यकालका लागि नियुक्ति गरेको थियो। आजको दिनमा मैले आफ्नो 15 महिने कार्यकाल सफलतापूर्वक सम्पन्न गरिसकेको छु। तर पछिल्लो समयमा अस्पताल विकास समिति र स्वास्थ्य मन्त्रालयको नेतृत्वको बीचमा कार्य सम्पादन गर्ने सिलसिलामा केही असमझदारी बढेको अझ प्रष्ट रूपमा भन्नुपर्दा मन्त्रालयले अस्पताल विकास समितिको दैनिक एवं स्वाभाविक र निरन्तर क्रियाकलापहरूमाथि ठाडो हस्तक्षेप गरेकोले मैले कार्य सम्पादनमा असहज महसुस गरेको छु। यस कारणले गर्दा आम सेवाग्राहीहरू मर्कामा नपरुन् भन्ने कुरामा म सचेत छु। तसर्थ सरकारलाई आगामी दिनमा आफू अनुकूल कार्य सम्पादन गर्न सहज होस् भन्ने उद्देश्यले मैले मार्ग प्रशस्त गर्दै आजको मितिदेखि लागू हुने गरी भरतपुर अस्पताल विकास समितिको अध्यक्ष पदबाट राजीनामा दिएको जानकारी गराउँदछु। साथै मलाई विश्वास गरी अध्यक्षको जिम्मेवारी प्रदान गर्नुहुने मेरा आदरणीय मित्र एवं तत्कालीन स्वास्थ्य मन्त्री गगन कुमार थापाज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। मेरो 15 महिने कार्यकालमा सहयोग गर्ने अस्पतालका सम्पूर्ण चिकित्सक साथीहरू, स्वास्थ्यकर्मी, कर्मचारी, पत्रकार एवं अस्पतालको विकासमा चासो दिने सम्पूर्ण सरकारवाला निकाय लगायत सबैका प्रति हार्दिक आभार प्रकट गर्दछु। आगामी दिनमा भरतपुर अस्पतालको श्रीवृद्धिको कामना गर्दै आजको यस कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। धन्यवाद। जय नेपाल।
आनन्द चौधरीज्यू र श्री हस्त बानियाज्यू, कृपया सबैजना अगाडि आएर आफ्नो नाम भएका सबैजना अगाडि आएर आफ्नो प्रमाणपत्र लिइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसपछि आफ्नो गजल भनिदिन हुनको लागि र म हाम्रो जय पाठक सरलाई म हार्दिक अनुरोध गर्दछु।
नर्सिङ स्टाफ र लेडिजहरू धेरै आएर मास्क बेच्यो, धेरै बिक्री भयो भनेर त्यसले जिस्काउनु भएको थियो। त्यसैलाई त्यही जिस्क्याएको क्रममा मैले एउटा गजल लेखेको थिएँ। गजलको शीर्षक छ उनी, specially dedicated to all beauty ladies. गजल सुरु गर्छु। मास्क अनि औषधि किन्ने बहानामा फार्मेसीमा आउँछिन् उनी। मास्क अनि औषधि किन्ने बहानामा फार्मेसीमा आउँछिन् उनी, मुस्कुराउँदै thank you भनी ड्युटीतिर जान्छिन् उनी। आँखा अनि मनमुटुमा जताततै छाउँछिन् उनी। आँखा अनि मनमुटुमा जताततै छाउँछिन् अनि दिन रात सपनीमा सताउन आउँछिन् उनी। दिन रात सपनीमा सताउन आउँछिन् उनी। अझै राम्री बन्न भने ब्युटी पार्लर धाउँछिन् उनी। अझै राम्रो बन्न भने ब्युटी पार्लर धाउँछिन् उनी। अब अन्तिम एक शेर छ। राम्रा राम्रा सपनी देख्दा देख्दै, राम्रा राम्रा सपनी देख्दा देख्दै यो रात पनि बितेछ। तिमीलाई अँगालोमा बाँधे भने दत बिउजेर हेर्दा सिरानी पो परेछ, दत बिउजेर हेर्दा सिरानी पो परेछ। Thank you.